मेरो दाइलाई सबै काम म आफै गर्छु भनेर मान्दैन, सबै लसुन छराएर बोक्रा बोक्रा यहाँ राखिदिएछ। यो फाल्नु पर्ने डस्टबिन पनि कता हो, डस्टबिन पनि छैन। के हातले भए पनि टिप्नु पऱ्यो नि। ए दाइ,
है
के गर्नुभएको भित्र?
मसला पिस्दैछु हौ म यहाँ।
म सबै काम आफै गर्छु, किन चाहिँ अनि तपाईँ गर्नुभएको छ त?
अनि खाना चाहिँ कतिखेर खाने त? अनि यहाँ ढिलो भइसक्यो मलाई काममा जानलाई।
होइन, सधैँभरि यसरी दुःख गर्नुहुन्छ।
त एक्लैले कति गर्छस् काम?
म छु त, तपाईँको भाइ म छु, म सबै कुरा गर्छु त।
दसवटा तेरो 10वटा हात छ र यहाँ कति ढिलो भइसक्यो मलाई ड्युटी जानलाई पनि। बरु त बाहिर बाहिर साफसुग्घर गर्न।
ल म गर्छु खै, म पिन्छु कि मसला।
उयो बिस्कुट लगाएर कुकुरलाई दिँदै ऊ यहाँ छ, छिटो गर, मलाई ढिलो भइसक्यो काममा जानलाई।
खै कहाँ छ बिस्कुट? खै सबै कुरा म गर्छु क्या, भान्सा म आफै बनाउँछु, किन दुःख गर्नुभएको त?
तैँले मात्रै कति गर्छस् हौ भाइ, यहाँ तैँले मात्रै कति गर्छस्, मैले पनि त गर्नु पऱ्यो नि त। तँलाई मात्रै दुःख कति दिनु, जहिले तैँले गर्छस्, मैले त महिनामा एकचोटि गर्दा पनि तँ त्यसो भन्छस्।
ल बिस्कुट खाऊ, ल बिस्कुट। आहा, कस्तो ज्ञानी छ नि, खै त खाएको। ल अरे भराइदिनुपर्छ, धेरै दिनु पनि हुने कुकुरलाई बिस्कुट त दिएँ मैले, भरिदिनुपर्छ।
दिस आदि। ए ल,
अनि भाइ भाउ के काम त? अनि भाइ भएपछि त सबै कुरा भाइले गर्नुपर्छ होइन। तपाईँले कहिले बिहे गर्नु भएन, भाउजू ल्याउनु भए पो राम्रो हुन्छ, भाउजू ल्याउनु भएन।
बिहेको कुरा नगरे, मलाई एलर्जी भएर आउँछ। तँ जहिले बिहेको कुरा गर्छस् मलाई।
जहिले तहिले पनि तपाईँलाई
म अब बुढो मान्छे भएँ, यत्रो 40-45 वर्ष पुगिसकेँ, मेरो बिहा गरेर के फाइदा छ?
जहिले पनि यस्तै भन्नुहुन्छ।
तेरो चाहिँ बिहा गर्नुपर्छ नि अब।
पहिला जेठो दाइ बिहे नगरे भाइले बिहे गर्नुहुन्छ त।
म यस्तो बुढो मान्छेलाई कसले दिने केटी, उमेर पनि गइसक्यो। अब तेरो चाहिँ बिहा गरौँ न मजाले, झ्याइ झ्याइ बाजा लगाएर ऋण खोजेर भए पनि।
मलाई चाहिँ त्यो कुरा नगर्नु दाइ, पहिला ठुलो दाइ बिहे नगरेपछि म भाइले बिहे गर्नु पनि मिल्दैन, पहिला तपाईँले बिहे गर्नै पर्छ।
म त गर्दिनँ भाइ, म त गर्दिनँ, मलाई कर नगर। म यो उमेरमा आएर
त्यो पारी त्यो ठुलबाई के अरे ठुलबाबुकोले अस्ति कुरा गरेको थियो त, ठुलबाबुले कुरा गरेको छ, त्यही केटी ल्याउनुपर्छ क्या हो?
त्यो पारीको
हजुर, ठुलबाबुले अस्ति आएर कुरा गरेको थियो नि, त्यहाँ एउटा केटी छ भनेर कुरा सुनाएको थियो त, त्यही केटी ल्याउनुपर्छ जस्तो छ दाइ।
त्यस्तो त मलाई, त्यस्तो केटी त मलाई, त्यो केटी त मलाई त चाहिँदैन भाइ।
भाउजू पनि राम्रो छ के र, म त भाउजू नै भन्छु।
धेरै बाठी छ, बाठी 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 बाठी।
अब बाठीबाट के गर्नु, के भएर बाठीबाट झन् राम्रो नि दाजुभाइ, अलिक अब बाटो छैन हामी, भाउजू बाटो भएपछि झन् राम्रो, हाम्रो के अरे घर व्यापार राम्रो टार्छ, राम्रो हेर्छ, दाजुभाइहरू राम्रो स्याहार सुसार गर्छ, सरसफाइ गर्छ।
तँ पनि अब तँ पनि त्यस्तै सिधा सिधै छस्, म पनि अब त्यस्तै। त्यस्तो तिर्तालको केटी ल्यायो भने त भोलि यहाँ अलिअलि भएको पनि सोरसार पारेर लिएर हिँड्ने बेर गर्दिनँ भाइ, त्यस्तोतिर आँखा नलगा।
नरिसाउनु न, हाम्रो अब
बरु सिधा केटी एउटा दुःख पाएको त्यस्तो ल्याएर बरु फाइदा हुन्छ, घरको दुःख सुख देख्ने।
सिरा केटीले फेरि हामीले ल्यायो भने, भाउजू बनाएर ल्यायो भने झन् यहाँ त खट्टमै पार्छ। बरु त्यही बाठी भए पनि त बरु यसो हेर्छ, दुःख सुख हेर्छ त। सिरा केटी लटपटङ गर्छ, दाजुभाइको सम्पत्ति सबै खाइदिन्छ।
उयो
त्यही भएर बरु त्यही बाठी भए पनि यसो दाजुको चाहस त आइरहेको छ, आज त भाउजू त ल्याउनै हो, नल्याइ छोड्दैन।
म त ल्याउँदिनँ, तँ तेरो चाहिँ बिहा गर्नुपर्छ अब, मलाई चाहिँ नभन, मलाई कर नगर।
दाइले बिहे नगरे पनि भाइ अगाडि बिहे हुन्छ। कस्तो शब्द बोल्नुभएको तपाईँले त।
ल ल चिया खा ल, ल यता बसेर चिया खा मसँग यहाँ।
म एक्लै खान्न,
किच यो सबै सारसुर बढाएर भनेको त, यो सबै सनक्क पारेर बढाएर न। झाडु झाडु उहाँ छ, उहाँ छ झाडु।
पहिला डस्टबिन थियो, डस्टबिन रहेनछ त।
जसमी चाहिँदैन उता बारीतिर हाल्दै हातमा टिपेर।
खै झाडु कहाँ कहाँ राख्छ राख्छ, एक ठाउँ राख्दैन। सधैँ मैले राखेको ठाउँमा राखे पो,
म गर्छु यता गर्छु उता गर्छु भन्छस्, एकजनाले कतितिर भ्याउँछस् हेर त।
अनि मैले अनि राखेको ठाउँमा राख्नु भएन, जत्रो भए राख्नुहुन्छ, अनि कहाँ भेटिन्छ त?
आँगनमा नफ्याँक्न, सेतै हुन्छ।
अनि डस्टबिन खोजेको पहिला खै डस्टबिन?
ए उता उता छ, उता उता त्यो
ए हस् अब, ऊ आगो नै भऱ्यो, हस् अब।
यहाँ हेर्न, यहाँ पपीलाई पनि दिनर ढिलो भइसक्यो, कलेजो बिना भात खाँदैन।
खै तपाईँलाई चिया चाहिँ म एक्लै कहाँ खान्छु?
तँ खान, म यहाँ गर्छु पहिले काम,
ल तपाईँले हाल्नु नि चिया, सँगै खाऊँ दाजुभाइ मिलेर। कस्तो रहेछ अनि एक्लै खानु त मन हुन्न क्या।
तँ खाँदै गर न।
ल ल म खाँदै गर्छु, तपाईँ पनि खानु। यतै फालिदिन्छु म।
यसलाई भात दिनु पऱ्यो नि, हेर्न कलेजो बिना खाँदैन।
कसले मिचेर दियो भने मात्रै।
कुकुर धेर माया पनि गर्नु हुन्न हौ, भर्खर खुवाएको होइन कुकुरलाई, बिस्कुट खुवाएको त्यत्रो। अनि
बिस्कुट त्यति मन लाएर खाँदैन नि त त्यसले। तैँले त सेतै पारिस् त, झन् काम बढाइदिस्। ल आइज,
अब दाइ एक्ला तपाईँको पछि म सक्दैन। अब त्यो लुगा धुने, भात तरकारी पकाउने, आज बल्ल बल्ल तपाईँले बनाउनु भएको रहेछ, सधैँभरि म सक्दिनँ है। आज एउटा भाउजू ल्याउनै पर्छ। लुगा धुने तपाईँले यति यति हेर्ने म सक्दिनँ, हेर चाहिँ म गर्न सक्दिनँ, भाउजू जसरी पनि ल्याउनु पर्छ।
तैँले त किचिच गरेर मलाई त वाक्कै लाउने भइस् त हौ। म बिहा गर्दिनँ, तेरो चाहिँ गरौँ न भनेको, तेरो ठिक्क अब बिहा गर्ने उमेर छ।
होइन हो, पहिला ठुलो दाईको बिहे नगरे भाइको बिहे चाहिँ कसरी गर्नु मिल्छ भन्नु त, सोच्नु त एकचोटि।
हुन्छ, दुनियाँले गरेका छन्, दिदीको छोडेर बहिनीको गरेका छन्, बहिनीको पनि कति बिहा गरेको हामीले देखेको छ, दाईको छोडेर भाइको पनि गरेका छन्।
होइन होइन, पहिला म ठुलो दाईको बिहे गरेपछि मात्रै हो।
यो उमेरमा आएर न कसैले केटी पुलले पत्याउने न केही, किन दुःख बिसाउनु हौ बेकारमा।
अनि त्यो ठुलो बाबुले भनेछ त, ठुलो बाबुले भनेछ, अनि त्यो केटी छ म मिलाइदिन्छु भनिरहेछ त, किन चिन्ता लिनुहुन्छ? चिन्ता नलिनु न।
तैँले भनिस् नि त्यो अहिले पारीको केटी, त्यो त्यस्तो केटी ल्याएर के गर्नु, भोलि हामीलाई
ए बाबा,
घाङ्रामा सुताएर हिँड्छ त्यस्तोले।
जस्तो जे बाटी भयो भने राम्रो छ, राम्रो आनी बानी होला, त्यही भएर त ठुलो बाबुले भनेछ। हामीले भनेपछि भइहाल्यो नि दाइ, अनि किन डराउनु भएको त?
उमेर मिल्छ भने त बरु तँ तेरो चाहिँ गरौँ त्यही केटीसँग बिहा,
म त मरेर पनि बिहे गर्दिनँ, पहिला ठुलो दाइको बिहे होस्, अब बल्ल बल्ल म बिहे गर्छु।
तैँले चाहिँ मेरै बिहा नगरी नहुने,
अनि दाइ भनेको दाइको हो नि, भाइ भनेको पछि हुन्छ, दाइ भनेको अगाडि बिहे हुन्छ, बुझ्नुहुन्न? यत्रो वर्षमा भइसक्यो, म बिहे गर्दिनँ भन्दैछ त।
तैँले नै गर्न त केटी। यो यतिको उमेरमा आएर के बिहा गर्नु म, न केही छ न केही छ,
ल धेरै
उमेर भए पनि त ल है
टेन्सन नलिनु, त्यो बरु त्यो चिया साह्रै खानु, म खाइरहेको छु चिया, चिया चाहिँ खानु। सबै काम म गर्छु कि दाइ, किन गर्नुभएको के?
गरी सबै थोक यहाँ म गरेछु, बसेको ठाउँबाट उठेको छैन, सबै काम गर्छु भन्छस्, कसले गर्छ त खै?
होइन, तपाईँले चिया दिनुभएको, चिया पिउँदै बसेछु त, नत्र चिया नभएर काम गर्छु त। चिया खाँदैछु अनि चिया फालेर भएन त काम गर्नु। अनि मिठो चिया छ,
यति यहाँ सफसुर गरेर बढार्न भनेको खै टेरिनस्, ऊ यहाँ पर थियो नि त बढार्ने त।
ए गर्छु कि गर्छु।
जहिले त्यसै भन्छ, जहिले त्यसै भन्छ, बच्चैदेखि यसको लागेको बानी त के छोड्छ, मुखले चाहिँ ठिक्क भन्छ, अब उठेर गर्ने केही होइन, आफूलाई बितेको हेर्न सक्दिनँ, गर्नै पर्यो, के गर्नु, मन मात्रै भएर के गर्नु, काम गर्ने मन चाहिँ छ, हात चाहिँ लाग्दैन। बिहा गरेर पनि के गर्नु, अर्काको छोरी ल्याएपछि अब खाना लाउन राम्रो दिएन, उनीहरूले भने अनुसारको पुऱ्याइदिएन भनेर भोलि फेरि चट्ट छोडेर हिँड्यो भने के हुन्छ, बिजोक हालत, दुनियाँलाई कुरा काट्ने बाटो हुन्छ। बरु त्योभन्दा बरु बिहा नगरे यतिका वर्षन् बिहा नगर्दा त भएकै थियो।
त्यो सकि नसकी पानी ल्याउन जाऊ भाइ, पानी लिएर आऊ भन्नु म जान्थेँ नि लिनुलाई।
लु उठेर त्यो साफसुग्घर गर सबै, म यहाँ कुखुरालाई दाना हालिदिन्छु। गर्ने केही होइन, मुखले फ्यार्र बोलो बसो, के भन्नु। कुखुरा यहाँ भोकले च्याउ च्याउ र छेउछाउ गरेर कराइरहेका छन्। लु खाओ, उजा भित्र। जहिले त्यसै भन्छ, गर्नु ओर्नु केही छैन। मुखले भनेअनुसार हातले पनि गरे पो हो रहेछ है, भाइले गर्दो रहेछ, केही गर्न दिँदैन मलाई भन्नु। ल यो सब साफसुग्घर गर, यो सबै उठा, त्यही झाडुले।
हुन्छ हुन्छ, म सफा गर्छु बा।
काममा जान ढिलो भइसक्यो मलाई आज।
त्यही भनेर तँ त गर्थिस् होला नि बिस्तार बिस्तारो
कहिलेकाहीँ त विश्राम पनि गर्नुपर्छ, किन काममा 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 म ढुल्छ त्यहाँ राखिदिनु।
बिस्तारो तेरै सुरुमा गर्थिस् नि भाइ, मलाई काममा जान ढिलो हुन्छ, आफैले पनि
कुचो पनि कता छ, सफा नगरेर नहुने।
त गर्नु पर्यो।
सबै काम म गर्छु भन्दाखेरि मान्दैन। भाउजू ल्याउनु दाइ अब उमेर पनि ढल्किनै गएको छ भन्दाखेरि मान्नुहुन्न।
म आज जान्छु रहेछ, कुरो चलाइ हेर्छु, तेरै लागि भए पनि, त्यही केटी नभए पनि अरू नै भए पनि।
मेरो लागि चाहिँ नभन नि दाइ, त्यहाँ रिस उठ्ने काम नगर्नु, फेरि रिस उठ्ने कुरा चाहिँ नगर्नु है मलाई।
यहाँदेखि बढाएर
पहिला दाइको बिहे नगरे अनि भाइको बिहे कसरी हुन्छ? एउटै कुरा 10 चोटिमा भन्ने चलन छैन।
अँ
पहिला तपाईँको बिहे गरिदिन्छु अनि बल्ल अनि मेरो बिहे पछि हुन्छ, गरौँला। केटी पटायो भने बिहे गरौँला, नत्र यत्तिकै बसौँला।
उमेरमा चाहिँ बिहा गरेन, अहिले बुढेसकालमा आएर
जिन्दगीभरि तपाईँको स्याहार सुसार म गर्न सक्दैन, एउटा भाउजू चाहिँ ल्याउनु पर्छ है।
एक करोड लाग्छ, बिहा गर्नुपर्छ त बिहा गर्नुपर्छ। उसले गरे पनि हुन्छ नि, ऊ पनि त पुग्यो त, अब 25-26 वर्ष त पुगिसक्यो।
हुन गर्छु भनेकै काम। यो सबै बडको बडको मासु राखेको, खोर्सानी टेबल भरि राखेछ। जसरी पनि भाउजू ल्याउनुपर्छ आज, ढुकाउनु दाइ।
तेरो आज छुट्टी हो, काममा जान्छ जाँदैनस् आज?
आज मेरो छुट्टी छ, आज काम छैन, आज मेरो छुट्टी हो। त्यही भएर दाजुभाइ यहाँ भेट भएको बेलामा सँगै बसेको काम। अब दाइ पनि काममा, म पनि काममा। आज दिन अब छुट्टी छ, त्यही भएर दाजुभाइ सल्लाह गरेको आज जसरी पनि तपाईँले चाहिँ भाउजू ल्याउनै पर्छ।
भेट त अब होइन, आजको आजै बिहा हुन्छ त? आजको आजै कसरी हुन्छ बिहा? कस्तो खानदानी केटी हुन्, के हुन्, कस्तो के छ, सबै विचार गर्नु परेन। पैसा रुपियाँ पनि चाहियो, टिको टालो मात्रै गर्ने हुन् कि बाजा बजाएर ठुलै बिहा गर्ने भन्ने हुन् कि? त्यसो भन्यो भनेदेखि हामीसँग क्षमता छैन ठुलो बिहा गर्ने।
ए तपाईँ कस्तो रहेछ,
यसो टिको टालो गरिदियो भने त ल ठिकै छ, मन्दिरमा गएर यसो कोर्ट म्यारेज जस्तो गरौँला, ल ठिक छ।
तपाईँ कसरी अघि पनि भनेन, पहिला पनि भनेको थियो त।
मलाई चाहिँ प्रथममा ठुलो पहिलो कुरो मलाई बिहा नै गर्ने इच्छै छैन, यो उमेर भइसक्यो। तँ चाहिँ बिहा गर्न 20-25 वर्ष पुगिस् त, अब त तँ चाहिँ बिहा गर।
ए उस भए
ओ फोन आएछ पक्कै एकछिन, फोन त आयो त, कसको फोन आएछ कि?
कसो फोन आएको छ लिएर आउनु त? ठुलबाबुले फोन गर्यो हो कि
बहिनीले फोन गरेपछि अब यसलाई मैले के भन्नु नि अब फेरि।
बहिनीले हो?
हेलो, के गर्नु नि, खानापिना बनाउँदैछु, भाइले के चिज गरेको गरे गर्छ, बिहा गर्नुपर्छ दाइ, बिहा गर्नुपर्छ भनेर भन्दैछ। अँ किन, के को लागि फोन गरेको थिइस्? ए लो, भाइले पनि त्यही कुरा गर्छ, तैँले पनि त्यही कुरा। के छ र मेरो बिजोग? तपाईँको बिजोग हो भन्छस्, के बिजोग छ त? भाइले पनि गरिरहेको छ, मैले पनि गरिरहेको छु। बिहानै उठ्यो, खानापिना बनायो र काप्लाको लु खायो, टिफिनमा खानाले हाल्यो, लिएर गयो, बेलुका आयो, न केही छ न केही छ, न रिडो न पिडो, के को बिजोग हुन्थ्यो भनी। अझै त मैले गरिरहेको छु त। लु भो नले, अब कस्तो हुन् के हुन्, अब हामी यस्तो गरिब मान्छे, अब त्यस्तो अब धनीमनीकी छोरी होलान्, पढे लेखेको होला, अब मान्लान् नमान्लान्, अब यसो टिको टालो मात्रै गरिदिए भनेदेखि ठिकै छ। अब ठुलो बाजा लगाएर बिहा गर्ने भनेर भन्लान्, गाडी बसहरू दुनियाँ खोज्लान्, त्यस्तो अब हामीसँग छैन, तँलाई थाहा छैन, त्यो सबै कुरा बुझ। अनिदेखि नि अब हेर्दैखेरि त अब बिहा नै गर्नुपर्छ भन्ने छैन, लिएर आउँछस् भने लिएर आइज नि त। कतिखेर आइपुग्छस्? आउँदैछु। लु हो, भनेपछि आज मलाई काममा जान नदिने भएछ आज पनि। हिजो पनि अबेला अबेला भएको थियो, ठेकदार रिसाउँदै थियो। अब म फोन गरेर उता भनिदिन्छु, म आज आउन पाइनँ दाइ भनेर भन्नु पऱ्यो। अब के भन्छ, ल ल अलिक चाँडै गरेर आइज, म यहाँ खानाहरू पनि बनाउँदैछु, खाना यतै खाने गरी आइज। ल ल ल ल राख ल ल।
उस भए केटी मन पर्नु भयो मेरो दाइलाई, अब भाउजू चाँडै ल्याउनु भयो।
यो बहिनीले फेरि यसको यसले भनेको
अब बहिनीले ठिकै भन्यो, बहिनी र भाइले ठिकै भनेर नि, अब भाउजू चाहिँ ल्याउनु परेको नि।
बोली फेरि काट्न सक्दिनँ म, यति रिसाउँछ।
अनि आज चाहिँ भाउजू चाहिँ चाँडै ल्याइदिनु भयो, राम्रो खुसी भयो, मलाई खुसी लाग्यो।
नकरा नकरा नकरा।
किन नकराउने अनि खुसी अनि भाउजू
हाम्रो माइती गाउँ यस्तै छ, बाटो यस्तो, पानी परेपछि यस्तो हिलो हिलो हुने, बिस्तारै आउनु है।
होइन ठिकै छ, अहिलेको सिजन पनि त पानी पर्ने सिजन हो नि त, अनि बाटो त हिलो भइहाल्छ नि भाउजू।
पानी त छिनछिनमै पर्ने, छिनछिनमै घाम लाग्ने, के भएको होला है अचेल त। कहिले कति गर्मी,
अब असार लाग्यो नि त त्यही भएर नि।
कति खुसी लागेछ है हाम्रो घरमा। अब हजुरलाई भित्राउनु पाए त म त कति खुसी लागिरहेको छु मेरो मनमा।
म एउटा कुरा भनौँ भाउजू, मलाई चाहिँ अलिक खल्लो खल्लो फिल भयो कि तपाईँको दाइ त मेरो घरमा आउनुपर्ने होइन र, म नै उहाँ जाँदा त मान्छेले के भन्लान् के?
के कुरा भन्नु, किन र के भन्नुहुन्न के दाइ अलि लाजालु छ, अनि त्यही भएर यतै ल्याउनु नि त बहिनी भन्नुभयो, अनि त्यही भएर मैले हजुरलाई यता ल्याएको हो।
नाइ यस्तो नि त तपाईँको माइतीका नजिकैका छिमेकीले ए केटा हेर्न केटी, केटालाई हेर्न केटी आई भनेर कुरा गऱ्यो भने त कति नराम्रो हुन्छ ल भन्नु त भाउजू।
ए जोसुकैले जेसुकै भनोस्, आफ्नो मन मिलेपछि आफू हामी सबै राम्रो भएपछि त्यही राम्रो हुन्छ, केही चिन्ता मान्नु पर्दैन। आज मैले काममा नजानु दाइ भनेछ, कान्छु दाइ चाहिँ काममा जानुभयो कि त्यो चाहिँ सोध्न बिर्स्यो। अनि आज दाइ घरमै हुनुहुन्छ,
अनि बुवा आमा त हुनुहुन्न है?
बुवा आमा हुनुहुन्न,
त्यही त दुईवटा दाईहरू हुनुहुन्छ नि हजुरको दाई।
दुईवटा दाइहरू त यत्रो यत्रो भएको बेलामै आमा बुवा बित्नु भएछ। म त यत्रोदेखि स्याहारेर दुईवटा दाइलाई स्याहारेर अहिले यत्रो बनाएर के गर्नु, छोरीको जात ट्याममा ट्याममा उमेर पुग्दै उमेर हुँदै बिहा गरेन भने कुरा काट्दो रहेछ।
त्यो त
उमेर
म यत्रो समयसम्म बस्दा त उहाँ मान्छेले कति कुरा काटे होइन। मैले त फेरि यस्तो सुनेको थिएँ कि भाउजू, तपाईँको दाईहरू त एकदमै सोझो हुनुहुन्छ अरे नि है?
के कुरा, अँ सोझो हुनुहुन्छ। अनि दाजुभाइ त दुईजनै हान्दा भन्दा दाइले भन्नुहुन्छ कान्छो तिमीले बिहा गर, अनि फेरि कान्छो दाइले भन्नुहुन्छ दाइ तपाईँले बिहा गर्नुपर्छ, भाउजू जसरी भित्र आउनुपर्छ अनि मात्रै पो मेरो पाला आउँछ भन्नुहुन्छ। अनि
ठिकै भने त हो नि कान्छो दाइले नि। अब दाइले बिहा गरे पो भाइलाई बाटो खुल्छ त, त्यो पनि त हो नि।
त्यही भनेर दाजुभाइ दुईजना त त्यस्तै त्यस्तै कुरा भएर न दाइले बिहा गर्नु सक्नु न भाइले बिहा गर्नु सक्नु, त्यही भएर दुईजनै बसिराख्नुहुन्छ। त्यत्तिकै आफू माइत आउँदा त खालि आफै आएर पकाएर खानुपर्ने। अब दाजुभाइले कति पकाउनु बिचरा, आफू पुगेको बेलामा त आफूले आफू बसेर दाजुभाइलाई पकाउनु भनेर त अलिकति अप्ठ्यारो हुने, अलिकति आइमाई मान्छे भएको जस्तो नहुने। अब हुन त तपाईँ त धेरै पढाइ लेखेको मान्छे, मेरो दाइ त त्यति पढ्नु भएको छैन।
होइन इमान्दार हुनुहुन्छ, मैले सुनेको है, इमान्दार हुनुहुन्छ अरे, मेहनती हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ। अनि त्यस्तो मान्छे भयो भने त मैले नि बिहे गर्छु नि होइन, जिन्दगीभर बुढी गर्ने बस्ने कुरो पनि हुँदैन। अनि यता सुन्नु भाउजू, म हजुरको घरसम्म चाहिँ पुग्दिनँ, मान्छेले नि कुरा काट्छन् होइन, बरु तपाईँले नै यतै लिएर आउनु, यतै बाटोमा भेटौँला कि कतै हुन्न?
हो मैले केही नि हुन्न, हिँड्नु न अलि माथिसम्म हिँड्नु नि त, अलि माथि नै हो, अलि माथिसम्म हिँड्नु।
नाइ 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 भाउजू म जान्न, अह त्यसो नभन्नु के,
अनि त्यसपछि म दाइलाई भन्छु नि त, दाइले के भन्नुहुन्छ।
त्यही भन्नु, यतै बोलाउनु, घरसम्म त जाँदिनँ कि भाउजू, बरु बिहे गरेपछि जाउँला कि।
कस्तो के नानी,
कुरा काट्ने बाटो हुन्छ नि त अरूले।
अलि माथिसम्म त हिँड्नु नि त नि।
ल अलिकति माथिसम्म जान्छु, तर घरभित्र चाहिँ म छिर्दिनँ है,
हुन्छ हुन्छ ल, चिन्ता नगर्नु के। अनि के नानी एउटा कुरा, ओ मेरो दाइहरू त अब पढाइ लेखेको छैन, हजुर भनेको त धेरै पढाइ लेखेको भएको मान्छे, अब के गरेर यो भाउजूले फेरि मलाई यस्तो पढाइ नभएको मान्छेसँग भिराइदियो, पछि आएर त्यस्तो कुरा सोच्नुहुन्छ, त्यही भएर अप्ठ्यारो केही त लागेको छैन।
भन्नु न। त्यस्तो नभन्नु के, नै त्यस्तो लाग्दैन। यस्तो नि त मान्छे इमान्दार गतिलो केटा हेर्नुपर्छ के भाउजू। अब सम्पत्ति टन्न भएको केटा हेरेर पनि त भएन नि होइन। अब हेर्न त मलाई कति आथे आथे नि, तर मैले बिहे गरेँ आफ्नो मनले पनि खानु पऱ्यो। तपाईँको दाइ चाहिँ राम्रो पनि हुनुहुन्छ होइन, मलाई नि अलिअलि मनपर्छ के। भन्न त मैले अहिलेसम्म भनेको थिइनँ, हजुरलाई भनिहालेँ होइन।
अब
म एउटा कुरा सोध्छु, रिसाउनुहुन्न?
सोध्नु किन रिसाउनु?
अनि तपाईँको के अरे सम्पत्ति चाहिँ कति छ? टन्नै छ जग्गा जमिन?
ए नानी, सम्पत्ति त कमाउनु नसकेर उता अलि उतातिर नि थुप्रै छ गाउँमा, यहाँ त यसो कति बस्नु गाउँमा भनेर यता बस्नुभएको, यता पनि टन्नै छ। पहिला बुवा आमाले जोडेको सम्पत्तिहरू त टन्नै बाझै छ भनेको नानी।
ए होइन, सम्पत्ति पनि हुनपर्छ होइन, सम्पत्ति नै भएन भने त कसरी चल्ने हो र?
अब यसो हेर्दाखेरि चाहिँ यहाँ बस्नुभएको ठाउँमा चाहिँ अलिकति घर अलिक पुरानो पुरानै छ, गाउँको घरमा त्यत्तिकै बन्द गरेर राखेर छ, जग्गा जमिन पनि सबै बाझो नै छ। अब मान्छेहरूले यसो अब कुना कुनाले यसो नहुने मान्छेले थोरै हुने मान्छेले यसो कमाएर यसो उ गरेर खाइरहेछ। अब दाइहरू त अब उता कमाउनु कि यता कमाउनु भनेर जानुभएको छैन, त्यही भएर चिन्ता नलिनु न।
ठिकै छ नि त, यसो गरौँला नि होइन। मैले त सोधेको केही छैन, फेरि सम्पत्ति नै नभएको भुक्कासँग बिहा गरेर गयो भन्छन् मान्छेले, अनि त्यही भएर नि।
ए त्यस्तो अनि मैले त्यस्तो सम्पत्ति नै नभएकोसँग अनि मैले त्यसरी भिराउनु खोज्छ त।
ल ठिकै छ, जाऊँ होइन।
म घरसम्म पुग्दिनँ, तपाईँले गएर दाइलाई लिएर आउनु, म चाहिँ भित्र जाँदिनँ, बुझ्नुभयो नि?
अब म जान्छु, दाइले के भन्नुहुन्छ, दाइले उतै लिएर आउनु, घरमै लिएर आऊ, जे जस्तो भए पनि भन्नुभयो भने म लिन आउँला, घरमै जाउँला, नभए एकचोटि
हुन्छ, अनि सकेसम्म यहीँ लिएर आउनु, पछि जाने कुरा छुट्टै हो होइन।
ल नानी यहीँ लु यहाँ बसिराख्नु।
म यहीँ बस्छु, तपाईँ छिटो आउनु है त, धेरै बेर कुर्दिनँ, फेरि छिटो आउनु।
हुन्छ ल म गएँ है त। त्यसो नभन्नु न, दाइलाई नि कुरा मिलाउनु पर्यो नि।
ल ल छिटो आउनु है भाउजू।
ल म छिटै आउँछु है त नानी, बस्दै गर्नु। हस् हस्।
हेर त अनि चाया हो कि जुम्रा हो यस्तो साह्रो, हेर थोरै त छैन त।
कहाँ चाहेर जुम्रा भन्छ, यो पहिला घाउ थियो कि
ल त यो चाया रहेछ, हेर यी कति हो कति।
यो चाहिँ चाहेन हो।
यो तेरो जग्गा काट्न भन्दा मान्दैनस्, हिरो हुनुपर्ने तँलाई। हेर जुम्रा पनि परेको छ क्या, लिखा
मलाई हिरो बनेको मन पर्दैन क्या दाइ।
लिखा त्यत्तिकै छ, किन पाल्नु पर्थ्यो गर्मीमा, यस्तो गर्मी छ।
मेरो दाइ त घरको बुहारी के जस्तै लाग्छ हौ, अब जुम्रा सुम्रा हेर्ने। अब बुहारी के भनौँ, अब भाउजू त भन्नुपर्ने होइन, भाउजू जस्तै लाग्छ क्या, जुम्रा हेरिदिन्छ।
ल बहिनी पो आइपुगेछ, टुप्लुक्क
दाइ नमस्कार। दाइ नमस्कार।
नमस्ते।
आइपुगेछ। ल
ल बहिनी आउनु
के गरेर बस्नु भएको?
कहाँ
के गरेर बस्नु भएको?
यहाँ
यसको यहाँ हेर्न कपाल काट भन्दा मान्दैन, यहाँ हेर्न लिखाएर कति हो कति तेरो दाइको।
जुम्रा हेरेको
लु यहाँ लिखा
लिखा लिखा छ।
ए कहिले सफा गर्ने भएको भए पो काटिदिनु क्या यो कपाल यसरी कैँचीले।
जगटो छोड,
ए बाबा ल बस बहिनी बस ल।
उठ उठ त्यो बहिनीलाई दिए बस्नलाई।
ल
अनि खाना खानुभयो दाइ?
अन्त आउँछस् भनेर पर्खेर बसिरहेको, अनि तैँले त अनि एक्लै आइसक्यो भने के अरे कुरा गर्छु ल्याउँछु भन्थिस् त, खोइ त
खाना त खानु त्यतिकै छ।
नमानेर लाज लाएर उहाँ बाटोमा बसिराख्नु भएको छ।
मरे है। लु उठ उठ छोड छोड
के बहिनी कसैले भन न मलाई के हो?
छोड न अब उता छोड,
होइन बहिनीले के भनेछ म पनि सुन्नु पाऊँ न। के
भाउजू के हाम्रो भाउजू लाज लाएर उहाँ बाटोमा बस्नु भएको छ त्यो हो, त्यही भएर म मात्र यहाँ आएको दाइले लिएर जान्छु म अहिले।
ए बाटोमा छ? ओहो दाजु म त खुसीको कुरा सुन्ने त हो।
ल छोला छोला।
भोलि के गर्नु लानु भयो के दाइ?
भाउजू कहाँ बाटोमा छ अरे,
अब यसरी अलिक सफा गर्न, उता भित्रतिर भाँडाकुँडा त्यतिकै थुपारेको छ, सफा गर्न।
भाउजू बाटोमा छ, लिनु जानु म छोरा सफा गर्छु ल।
लु लु छोड छोड,
कस्तो लुक लाग्यो कि दाइ यो? कस्तो लुक लाग्यो? अलि राम्रो लुक लाउनु पर्दैन?
अब घरमा जे छ त्यही लाउने नि त बहिनी।
खै यसलाई लगा भन्दा मान्दैन,
अब यस्तै हो, नयाँ कपडा छैन, हाम्रो पुरानो कपडा लाएर बस्नु हामी दाजुभाइ।
यसको त मुखै मात्रै हो, अल्मल्याउँछ। छोड उता जा,
छिटो भाउजू लिएर आउने म सफा गर्छु भनेको।
छोड न छोड, मै गर्छु, छोड
दाजुभाइ के भएको?
कस्तो रहेछ तिम्रो म आफै टिप्छ क्या, जाने कि लिनु जानु भाउजू।
लु हिँड्नु न दाइ, ठुल दाइ,
छोड न मै गर्छु, तैँले जान्दैनस्। कति चाहिँ खुसी भएको यो यो यो
ठुल दाइ त्यो काम छोडिदिनु कि छिटो त्यहाँ अहिले फेरि
यस्तो मैला छ त के भन्छ त्यस्तो।
यहाँ ल्याउने होइन के?
ए मादल पनि
ओइ बहिनी
दाइको खुसी लिनु बजाउनु परेन।
भित्र राख, के गरेको,
के भयो?
तपाईँको बिहेमा बाजा बजाएको खरी त हालेर रहेछ।
किन ल्याएको त्यो नानी त्यस्तो राम्री केटी रहेछ,
भित्र लानु के दाइ? मान्छेले के भन्नु?
त्यस्तो राम्री केटी, त्यस्तो स्ट्यान्डर्ड त पढी लेखेको होला, यस्तो छाप्रे घरमा किन ल्याएको, तैँले नल्याउनु पर्थ्यो नि, म त बिहा गर्दिनँ भनेको त थिएँ नि तँलाई, भन्दा त
एकचोटि सुरन खरी छैन
चुप लाग्नु, चुप लाएर हिँड्नु, त्यहाँ ढिला भइसक्यो दाइ।
मान्दिनस्।
लु बोलाउने होइन त्यहाँ बाटोमै जाने।
यतै बोलाउनु, यतै बोला,
कस्तो रहेछ भने नमानेर यहाँ लाज।
त्यो लुगा फेर भन्न भाइलाई,
भाउजू छिट्टो लिएर आउने।
त्यो लुगा फेर्न बाबु, त्यो लुगा फेर, यो चाहिँ फेर,
अँ
म फेरि भाउजू छिट्टो लिएर आउनु नि।
यो फेरि
लु हिँड्नु छिटो। कस्तो रहेछ यो, अलिकति तल यस्तो गरेर हिँड्नु के, यो तल गर्नु के, कस्तो रहेछ।
लु आइज लु।
लु
तिमीहरूको यो जबरजस्तीले नि मलाई यति तनाव भइरहेछ।
आइपुग्नु भएछ
छोड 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 न,
कस्तो रहेछ, छिटो हिँड्नु भने के दाइ?
भाउजू, आइपुग्नु भयो।
अँ
ए फेरि नमस्ते गर्नुपर्छ र,
कस्तो रहेछ, अलि राम्रो रहेछ। के भएको के दाइ?
भन्न लु, भन् के भन्न खोजेको।
बल्ल बल्ल लिएर आएको कि नानी, मान्नुहुन्न त्यही त भने कस्तो भने।
अलि लजालु पाराको हुनुहुँदो रहेछ। अनि
अनि
यहाँ बसौँ न, यहाँनिर बसेर गाडी आउला कि बाटोमा त
होइन ठिकै छ, यहाँ बाटो उता छ, यहीँ बसेर कुरा गर्दा हुन्छ नि त होइन?
लु त्यहाँ बसौँ न त, त्यहाँ
गाह्रो हुन्छ तपाईँलाई उभिँदा उभिँदा।
होइन होइन ठिकै छ, ठिकै छ।
उता हिँड्नु नि त नानी,
के कुरा गर्ने हो र भाउजू, यहीँ कुरा गरौँ न, भइहाल्छ त।
एकछिन यहाँ बसेर कुरो
के भन्छ
हिँड्नु के? चप्पल के लाउनु भयो तपाईँ?
थिएन त अर्को, अनि कता लगाउनु त नि, खाली खुट्टा आउनुभन्दा बरु यही लाउँछु भनेर लगाएको। अनि
अघि त मैले के अरे देखेन। आउनु छिटो, जे जस्तो भए पनि यहाँ बस्नु क्या, बसेर कुरा गरौँ।
ल ल छोड छोड न हात,
बस्नै पर्छ र पर्दैन होला, बसेर कुरा गर्ने बाटोमा।
अनि कहाँ गर्नु त, अनि घरमा हिँड्नु भन्दाखेरि मान्नु भएन।
अनि हजुरले कुरा गर्नु न त, मैले त के भन्नु क्या भाउजू।
लु अब उहीँ त हो नि दाइ, अब उहीँ नै हो। अब दाइलाई नि
नमस्ते।
ठाडो शिर गरेर बोल्नु के दाइ, के भएको तपाईँ? अब तपाईँले पो बोल्नुपर्छ त, अब मैले सबै कुरा मैले बोलिदिनु पर्ने।
मैले त अब के भन्नु, अब
होइन बोल्नु न, हजुरले पनि बोल्दा हुन्छ त। अब हजुर बस्नुभयो कि म नि बसेँ मजाले। ल बस्नु।
बस्न त त्यहाँ
आइयामा हेर्नु, मैले घरमा हिँड्नु भन्दाखेरि यस्तो बाटोमा बसेर मान्छेले पनि देख्ने मान्छेले पनि के भन्नु
के हुन्न, बाटोमा शीतल भइरह झन्।
दाइ?
अब। हजुर
अलि ठाडो शिर गरेर बोल्नु के भएको? ए भगवान्, मेरो दाइ जस्तो लजालु मान्छे त
मैले हो खास लाज मान्नु पर्ने, हजुर लाज मानेर बसिदिनुहुन्छ बोल्नु के होइन त?
खोइ। त्यही त भने के रुन आँट्नु भयो?
लु भन्न, के भन्न खोजेँ कि।
म त हाँसो उठ्यो दाइको अनुहार देखेर त। लु लु झन् रमाउनु पर्ने ठाउँ
रुनु भएन, खुसी हुनुभयो भित्रभित्र है।
बोल्नु के अब के के कुरा बोल्नु
अनि घर चाहिँ तपाईँको सँगै हो, हाम्रो बहिनीको छेउछाउतिरै?
सँगसँगै हाम्रो है भाउजू,
ए
सँगसँगै हो।
सँगसँगै।
ए
अनि यत्रो वर्षसम्म किन बिहे नगर्नु भयो त?
अब बुवा आमा, अब मेरो घरको कथा व्यथा त अब एउटा उपन्यास नै जस्तो हुन्छ लेख्नु भने नि कहानी, अब भनेर पनि साध्य पनि छैन। अब तपाईँले खोजिहाल्नुभयो कुरा र पनि म केही कुरा छोटकारीमा भन्छु नि। मेरो बुवा आमा अब सानै सानै हामी हुँदाखेरि बितिहाल्नुभयो। अब एउटा टहरो घर छ, यसो अलिअलि आफू बस्ने बास चाहिँ सामान चाहिँ छ भनौँ न। अनि अब म पनि सानै गरेर खान नसक्ने, यता उतातिर परे छिमेकीले अब चामल दाना यसो उसो दिने हुर्काउने गरेर गरेँ। त्यहाँदेखि अहिले अलिक ठुलो भएपछि चाहिँ म आफैले गरेको। अब के भन्छ छोड्न सबै कुरा, त्यही भन्न दिएन, कुरा सकेको छैन त।
यता आउनु त दाइ, तपाईँ उठ्नु न, उठ्नु के उठ, अहिले उ गरौँला के
के भन्छ भन्छ यसले त फेरि के
के कुरा गर्नुभएको के? झन् मैले त्यत्रो गाउँमा जग्गा धेरै छ थुप्रो छ भनेको त यहाँ त अलिकति तपाईँहरूले मात्र कमाएर बस्नुभएको छ भनेर मैले त्यत्रो भन्दा चामल खाएको के खाएको, म त यो दाइ देख्दा पनि अति नै कहिले त रिस उठ्छ।
होइन, त्यो त हो कि, त्यो त हो, तर ढाँट्नु हुँदैन नि त बहिनी, भोलि देखिने कुरो
ढाँट्नेको कुरा होइन कि हाम्रो अनि गाउँको जग्गा चाहिँ अनि त्यत्रो बाँझो राखेको छ के त अनि?
त बाँदर लड्ने भिड त के त्यसको नामै नलिई। अनि यहाँ हेर्न, अब भोलि ढाँटेर कुरा गरौँला अरे, भोलि हामीले त नभनौँला अरे, गाउँकोले सबैले सुनाइदिन्छन्, भोलि के हुन्छ त्यस्तो।
अनि यहाँको पनि त यत्रो छँदैछ त अनि।
त्यत्रो खानदानको छोरी, त्यत्रो पढा लेखेको केटी, त्यति राम्री, भर्खर 20-22 वर्षको केटी, म यत्रो 40-45 वर्षको मान्छेलाई त अहिले त्यसरी बिराइदिन खोज्दाखेरि भरे नराम्रो भएर केही भयो भने के गर्छस् भरे भोलि त्यस्तो कुराहरू आइलाग्यो भने चाहिँ के गर्छ?
हे भगवान्, यो दाइलाई त म कति सम्झाउनु।
त्यो भन्नु बरु ठिकै छ, बरु सब सम्पूर्ण कुरा भनिदिउँ।
त्यो जे पनि त्यो कुरा नगर्नु, त्यहाँ अहिले
या इच्छा बिहा गर्ने इच्छा छ भने गर्नुहुन्छ उहाँले, गर्नु इच्छा छैन भने गर्नुहुन्न,
भन्नुभयो यता सुन्नु, मेरो कुरा सुन्नु क्या। त्यहाँ अहिले नानीले सुन्नुभयो भने त अनि के होला, चुप्प लाएर बस्नु, झन् त्यहाँ गएर राम्रो राम्रो कुरा गर्नु। लु हिँड्नु, अब मैले भने जस्तो कुरा गर्नुपर्छ है। किन चाहिँदैन, किन भन्नु त?
नभन्नु त यस्तो कुरा। म त सफा मन अब सबै कुरा भएको कुरा भनिदिएको नि। अनि
भएको कुरा उहिलेको कुरा गरेर हुन्छ? अहिले तपाईँले खाना पुगेको छैन, लाउनु पुगेको छैन, घर पो यसो थोत्रो लु लाउन पो अलिकति पुगेन लु भन्नु, खानालाई खोलेर खानुपर्छ तपाईँलाई।
सुन्छिन् होला, लु हिँड्छु।
लु
होइन के कुरा गरेको के त्यस्तो? भाउजूले त टन्नै सम्पत्ति छ भन्नुभएको थियो, फेरि भाउजूको दाइले त सम्पत्ति नै छैन, अरूले चामल दिएर खाएर हुर्केको सानामा भन्नुहुन्छ। म त अचम्म लाग्यो, फेरि खुसुर फुसुर के गरेका के
लु यहाँ बसेर कुरा गर्नु।
के भयो कि भाउजू चप्पल समातेर लिएर जानुभयो त?
के हुनु नि, त्यस्तो ठुटो चप्पल लाएर आएपछि मलाई त साह्रै ऊ भयो, के अरे लाज लाग्यो भनेर नि
चप्पल त भइहाल्छ नि, घरको चप्पल जस्तो लाग्यो नि भयो, बाहिर हिँड्दा पो राम्रो भएर हिँड्नुपर्छ त।
कराउनु लगेको नि। कस्तो छ हाम्रो दाइ त्यत्रो 40 वर्ष हुन लागिसक्यो, बुद्धि नआउने अझै।
अनि सुन्नु न, म सिधै भन्छु ल, तपाईँ चाहिँ मलाई मनपर्छ होइन, राम्रो पनि लाग्छ।
हजुर हुन्छ।
अनि अब तपाईँलाई फेरि म मन नपर्ला होइन, त्यो पनि हुनसक्छ नि त।
होइन त्यस्तो होइन, बरु हजुरलाई चाहिँ म मन नपरौँला। अब तपाईँ त अब तपाईँ जस्तो मान्छे पाउँदाखेरि मलाई मन त किन नपर्नु र।
लु
अब यत्रो महाजनको छोरी हुनुहुन्छ, यत्रो पढे लेखेको छ, मैले त अब घरमा अब यसो उसो गरेर भाइलाई पढाउँदा हुर्काउँदा यसो उसो गर्दा नै ठिक्क भयो, खासै पढ्न पनि पाइनँ, 2-4 क्लास पढेको छु। तपाईँलाई पो अब त्यत्रो पढ्नु भएको छ, कस्तो कस्तो आउनुहुन्थ्यो होला माग्नुलाई,
आउनु भएको थियो आउनु त होइन, तर मलाई चाहिँ पहिल्यैदेखि नै तपाईँ मन पर्थ्यो कि, त्यही भएर कतिजना माग्न आउनु भएको थियो, तर म बिहे गर्न रेडी चाहिँ भएको थिइनँ। अहिले भाउजूले कुरो चलाएपछि
लु लु तपाईँहरू कुरा गर्दै गर्नु, म एकछिन घरमा पुगेर आउँछु, पानी प्यास लाग्यो पानी खाएर आउँछु होइन नि।
बस्नु न एकछिन, तपाईँ भएर पो सजिलो भयो त बोल्न।
अब मेरो अगाडि के कुरा गर्नु कि, अब अलि दुईजना बसेर कुरा गर्नु न है दाइ। म एकछिन पानी खाएर आउँछु, आइहाल्छु।
आइहाल्ला है त।
ल लु कुरा गर्दै गर्नु है।
अलि यता बस्नु न, त्यहाँ टाढा बसेको के?
लु अलि उता गएर कुरा गर्नु त।
अनि तपाईँ त म मनपर्छ भनेर भन्नुहुन्छ, कहीँ कतै देख्नुभएको थियो र?
नै तपाईँलाई मैले देखेको त छैन, तर भाउजूले चाहिँ हरेकचोटि तपाईँको कुरा गरिराख्नुहुन्थ्यो, फोटो देखाउनुहुन्थ्यो होइन तपाईँको दाजुभाइको के।
हजुर।
अनि फोटोमा चाहिँ लास्टै राम्रो लाग्थ्यो कि मलाई, मेरो दाइ यस्तो हुनुहुन्छ, मेरो भाइ यस्तो हुनुहुन्छ, ए मेरो दाइ भनेर कुरा गर्नुहुन्थ्यो के दुवैजना दाजुभाइको।
ए हजुर
अनि त्यो भएर पनि मान्छेको कुराबाट त मनपर्ने हो नि होइन र, देख्नै पर्छ भन्ने छैन नि त।
हजुर हो। अनि अब मेरो पनि यहाँ खासै त अब त्यस्तो खासै छैन। अब गाउँमा पनि 4 रोपनी जग्गा छ, 4 रोपनी जग्गा छ।
हजुर
अब गरेर खाँदाखेरि आफूलाई पुग्ने छ भनौँ न।
त्यति भएपछि पुगिहाल्छ त।
अर्काकोमा काम गर्न जानु पर्दैन, आफूले गरेर खाँदा आफ्नै घरलाई नै पुग्ने छ छन चाहिँ। अब यहाँ पनि अब जग्गा छ अलिकति, यहाँ पनि अहिले 50-60 लाख रुपियाँ आनाको जग्गा छ। अनि अब घर चाहिँ बनाउन सकेको छैन, सानो सानै छ, तर जग्गा चाहिँ अलिकति छ, 4 आना जग्गा छ।
जग्गा जमिन रहेछ, घर चाहिँ पछि बनाउँदा नि हुन्छ नि।
हजुर, पछि बनाउँदा नै हुन्छ, त्यस्तै छ। अब जे होस्, म दुःख पारै हुर्केको मान्छे हो पहिलेदेखि नै, तर मलाई सबै थाहा छ। अब यतिकै यतिकै गर्दै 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 अब मेरो बिहा गर्न पनि यतिकै छुट्यो। अनि अहिले त मन पनि मरेर के किन बिहा गर्नु, अब यस्तै त हो नि भने जस्तो लागेर मैले त्यति गरेको थिएँ। बहिनीले त हजुरको पनि धेरै कुरा गर्थ्यो, उसले यहाँ आउने कुरा गर्ने, धेरै पढे लेखेको छ, अब सम्पन्नै खानदानकै छोरी हुन्, इमान्दारी छन्, राम्री पनि त्यत्तिकै हुन्। अनि दाइ म एकचोटि कुरा राख्छु, मान्नु भएछ भने म कुनै दिन म पछि लिएर आउँछु नि त भनेर भनेको थिएँ। अनिदेखि म त बिहानै अब काममा जानु पऱ्यो भनेर ठिकठाक परेर खानासाना बनाएर खाना लाग्न हिँड्न आँटेको थिएँ। फेरि बहिनीले म आउँदैछु दाइ भनेर भनेर म आज त्यत्तिकै रोकेर बसेँ। हिँड्नु न त जाउँ घरतिरै।
होइन घरमा नजाऊ, अब बिहे नै गर्ने भएपछि अब हजुरको विचार राख्नु होइन, कहिले गर्ने के त्यो गर्नु बरु यतैबाट फर्क्यौँला, अरू त के भन्ने र है।
दाइले अघि हाफ पोइन्ट मात्रै भयो भनेर भन्थेँ, पोइन्ट लाएँ, यति भयो त हुन्छ। अब कता गयो
दाइ लुगा फेर्नुभयो?
अनि कहाँ गयो नि बहिनी?
कहाँ जानु नि त्यहाँ दाइ र भाउजूलाई कुरा गराएर, अनि
म त यहाँ खोज्दा खोज्दा हैरान भयो त। यस्ता हेर्छु यता हेर्छु कहीँबाट देख्दिनँ।
कहाँ जानु नि त्यहाँ दाइ भाउजूलाई भेटाउनलाई। अनि दाइ फेरि खत्तमको कस्तो लाज लाएर कुरै नगरेर म त कति गाली गरेर अनि मैले एकछिन कुरा गर्न छोडिदिएको छ के दुईजनालाई।
उसो भए भाउजू आइसकेछ।
मैले त्यहाँ ल्याएर ऊ गरेको यहाँ आउन नमान्ने त्यहाँ छोडेको हो नि त नि बाटोमा।
दाइको बानी त्यस्तै छ, कहिले पनि अब केटी अगाडि कहिले नझुकेर कहिले नबोल्ने, बल्ल बल्ल आज भेटेँ, त्यही भएर बोल्न लजायो होला कि।
हेर्नु न फेरि चप्पल के हाम्रो दाइको हिँ चप्पल यति नै ठुटो नै भएको त्यही चप्पल लाएर कुदेछ। लु हिँड्नु अब हामी पनि यसो हेरौँ।
के गर्नु अब त्यस्तै हो, र म पनि चप्पल लाएर हिँड्छु, मेरो पनि यही हो लाउन। ल जाऊँ ल जाऊँ, कहाँ जाऊ, टाढै हो कि हो?
लु हिँड्नु अलि तल के
गेट चाहिँ ठुन्नु गेट चाहिँ यहाँ कुकुर छिर्छ फेरि। ल
कहाँ गयो यिनीहरू, कति ढिलो गरेको,
ऊ आइसक्नु भयो, बस्नु न, आइसक्नु भयो कि भाउजू?
आफूलाई कस्तो अप्ठ्यारो लागेछ मान्छे देख्छन् भनेर।
के को अप्ठ्यारो र?
भाउजू नमस्ते।
नमस्ते।
उता बस,
अबे
के गर्नु अब? अनि आमा सर भाउजू ढोक्नु मिल्दैन,
मलाई अप्ठ्यारो लाग्दैन। अहिले नै भाउजू भन्छस् त?
त्यति केही फरक खान्न के।
भाउजू हो त तेरो अहिले नै?
अनि आमा सर या भाउजू त ढोक्ने मेरो त खुसी छु म।
त्यसो नभन्, मलाई अप्ठ्यारो लाग्छ नि त।
अनि हजुरको भाइ कान्छो भाइ उहाँ नै हो र?
हजुर मेरो भाइ हो,
मै हो हजुर भाउजू।
ए
त्यस्तै हो यो, बच्चैदेखि अलिक चुलबुले छ।
अनि सुन्दै
बस्नु।
आयो
तपाईँको चाहिँ अब बिहे गर्नु त भयो, अब भाइको पालो कहिले?
नभन्न त्यसो, बिहा भएको छैन।
अब त हुन्छ नि, अब त हुन्छ, अब त हुँदैन भन्नु मिल्दैन, अब भइसक्यो।
के भन्ने हजुर घरमा कुरो कुरो मिलाउनु क्यारे फेरि।
अब
होइन दाजुभाइ खालि गन्धन मात्रै गर्ने कि के भयो कुरा?
ल आज ल भाउजूलाई भित्र आउनुपर्छ, ल हिँड्नु।
अझै भन्छस् होइन त्यसो, उता जा, उहाँ नजा, छेउ छेउ जा, मान्छेले देख्यो के भन्ला नि, यसले त यस्तै भन्छ नि,
हुन्छ यहाँ बस्दा नि हुन्छ बाबु, बस्नु बस्नु, के हुन्न,
अनि के भन्नु,
नरिसाउनु है, यो त बोलेको होस पाउँदैन।
रिसाउनु।
देउर भाउजू हो दाइ हो अब भनिहाल्छ होइन,
खुसी लाग्यो होला नि त, त्यही भएर खुसी लाग्यो होला नि त।
हजुर
खुसी लाग्यो नि है।
अनुहार पनि कति उज्यालो देख्यो हो मेरो कान्छो दाइको त नानी।
कति कुट्ने यसलाई, कुर्ता कुर्ता मेरो त हातै उयो भइसक्यो, कहिले अब बुझ्दैन कुरा, पर्दैन अहिले हुँदैन त्यसो नभन्नु, मान्छेले सुन्छन्।
ल भाउजू ल्याएर सरक्कै हिँडौँ न,
म त यसो हेर्न आउनुभएको पो त,
सुन झन् राम्रो नि।
के भयो त कुरा?
पछि गरौँला न बिहा भनेको त।
लु भयो अब दाजु भाइको कुरा छोडिदिनु। के भयो त कुरा नानी?
खै अब कुरा त राम्रै गर्नुहुन्छ के अरे,
यहाँ आइन्छ त बहिनी,
भाउजू जाऊँ।
जाने जाने अब।
किन दाइ?
अनि कुरा त अब हाम्रो सबै कुरा त सबै खोलियो, उहाँले नि भन्नुभयो, मैले नि भनेँ होइन। अब बिहा गर्ने त अब निर्णय त भइसक्यो, तर अब हामीसँग अब तैँले पनि भन्, ठुलो बिहा गर्न कता हो त सकिँदैन। अझ फेरि सुन्नु पऱ्यो, उतै बस्न उहाँ।
सुन्नुहोस् न त, सुन्नुहोस्,
अनि सुन्ने के हुन्छ, सुन्ने त परिगयो।
ठुलो बिहा बाजै लगाएर गर्न त सकिँदैन, हामी पनि अब त्यस्तै हो। अनि अब घर गहना माग्ला के माग्ला त दिन सकिँदैन, बरु हुन्छ भनेदेखि तैँले आफै पनि भन्, यहाँ सुटुक्क यसो टिको टालो गरेर भित्राउँदा कस्तो हुन्छ?
कसरी राम्रो हुन्छ नि दाइ, राम्रो
चुप लाग्ने कि यहाँ सल्लाह गरेर बेलामा यो फेरि कान्छो दाइ तपाईँको पनि पाला आउँदा म यसरी रमाउँछु के। अब यस्तो यस्तो
रमाउने रोने बे जस्तो कुरो हो। अनि
उहाँ मन्जुरी हुनुहुन्छ कि हुनुहुन्न?
ऊ के
त्यसरी अब कसैलाई त रहर पनि त हुन्छ नि, बाजा लगाएर ए दुनियाँको अगाडि 100 जना मान्छे 150 जना मान्छेको अगाडि बाजा लगाएर आँगन पोलेर म जान्छु भित्रिन्छु त्यसो घरमा भन्ने पनि आत्मा हुन्छ कतिको त। अरू त्योभन्दा पनि बरु अहिलेको जमानामा दुनियाँलाई खुवाएर दुनियाँ देखाएर पनि के फाइदा छ, बरु त्यो पैसा दुई पैसा भए पनि आफैलाई हुन्छ। मैले त्यो सोचेको छु। अब जे होस् बिहा गर्ने कुरो त कन्फर्म भइसक्यो, उहाँले पनि धेरै मन पराउँदो रहेछ, तैँले दुनियाँ देखाएको रहेछ भनेको रहेछ नि मेरो कुराहरू
भनेकै दाइ सराक सुटुक गरौँला नै
खुवाको कुरा गरेको त अन्त लु
देखेको थिएँ। अनि मलाई
भइहाल्यो नि।
भयो छोड, उहाँको पनि त कोही पनि हुनुहुन्न।
धेरै मन पर्थ्यो, पहिलेदेखि नै मन पर्थ्यो। अनि
अब पढाइलेखीको अब हुने खानेको छोरी भए पनि त कोही पनि हुनुहुन्न। अनि त्यही भएर उहाँले पनि त्यस्तै भन्नुहुन्छ के, भने नै यसो अब मान्छे किन बोलाउनु, यसो गरेर हामी एक दुईजना बसेर
त्यही सराक सुटुक यसो गर्ने,
त्यस्तो गरौँला भाउजू भन्नुभएको छ। अनि त्यही भएर त्यस्तै गरौँला। अब कहिले भनेपछि 3-4 दिनपछि चाहिँ अब भित्राउने नै उ गर्नु पर्यो दाइ।
ल ल ल ल अब त्यसो भने
झ्याइ झ्याइ बे पनि नगर, सराक सुटुक काम चल्ने गर्नुपर्छ।
अब यसलाई चाहिँ पहिले एउटा केटी खोज्दै बहिनी,
ए अब दाइको
पहिला दाइको बिहे हुनु पऱ्यो नि,
होइन मेरो गर्ने बित्तिकै यसलाई पनि एउटा केटी खोजिदिइहाल, यसलाई पनि बिहा गरिदिइहाल्नुपर्छ।
मेरो पनि पालो आउनु पऱ्यो नि,
अब कति बिहा गर्नलाई कति हतार भएको के लाटो जस्तो।
आइसक्यो, अब 26 वर्ष पुगिसक्यो, त 22 वर्ष पुगिस्, मलाई थाहा छैन र।
गर्नु पऱ्यो नि। तपाईँले आउनु दारेजुमा फुल्नुमा बल्ल बिहे गर्दैछौ,
ल ल ल जा भन, जा भन, म आउँदिनँ, बस भन्न।
लु त्यसो लु हामी अब जानु। नानी हजुर हजुर, अब हामी फर्क्यौँ। आउनु नि त यता किन? अब के छ र, अब यसो अब ठुलो बिहे गर्ने पनि होइन, सटुक सुटुक अब यसो गरौँला हामी एक दुईजना बसेर, अनि शुक्रबारतिर 3-4 दिन शुक्रबारतिर हुन्छ कि हुँदैन?
हुन्छ, अब हजुर जे भन्नुहुन्छ त्यही गरौँ न, भइहाल्यो नि।
ल अहिले धेरै नै घाम पनि चर्को भयो, अब फेरि मेरो घरमा नि अलिकति काम छ।
ल र
लु अब हामी छुट्यौँ दाइ।
हुन्छ हुन्छ भाउजू, ल
जा एउटा चिसो लिएर आइज भाइ, जा।
होइन होइन पर्दैन, हामी हिँड्छौँ कि अब
पर्दैन दाइ,
कहाँ बाटोमा चिसो दिने र
पर्दैन, त्यही त
होइन
घरमै लिएर खुवाउनु पर्छ नि बेलामा।
बाटोमा कहाँ हुन्छ, अब फेरिको टाइममा खाउँला, अहिले हामी लाग्छौँ है।
लु, होइन चिसो त खाएर जा नि।
होइन भाउजू, घरमै हिँड्नु न, चिसो खाएर जानु, बाटो बाटोमा खानु
होइन जाऊँ भाउजू हामी,
अब हामी जान्छु लु दाइ,
हुन्न के।
ल हामी गयौँ है त,
ए तपाईँ गइहाल्ने?
जान्छु हो नि अब उहाँसँगै सँगसँगै जानुपर्छ।
ल है,
लु दाइ जान्छु ल,
जाने हो
ल भाग्यमा
शान्ति दाइ लु जान्छु, बाई बाई।
ल हामी लाग्यौँ है त।
लु
लाटे के घरमा लिएर नराख्यो।
कुरा हुने नि कान्छो दाइले भन्ने, अझै लिएर जाने भन्ने, अनि जेठो दाइले चाहिँ अब अगाडि एक दुई दिन हेरौँ बहिनी भन्नुभएको छ, त्यही भएर चाहिँ।
कता भन्नुभयो यता जाम जाम दाइ, म लाउँछु के, कुर्सी तानेर बस्नु पर्यो।
त अब बस्न। त्यसरी अगाडि नै त्यसरी भाउजू भनिहाल्नु हुँदैन नि, मान्छेले नराम्रो सोच्छन्, मान्छेले सुन्दा के भन्छन्, अर्काको छोरी हो, बिहा गरेर ल्याए भित्रै उसले सही भित्रै पछि पो त अनि भाउजू भने पनि जे जे भने पनि भन्दा हुन्छ त नि। प्याच्चै बिहे कति सम्झाउँछ तँलाई, कहिले कहिले लागेन तँलाई।
के गर्नु दाइ, भाउजू मात्रै होइन, मेरो आमा सम्भव हो। तपाईँ पनि दाइ मात्रै होइन, मेरो बाउ सरै हुनुहुन्छ। त्यही भएर तपाईँ बिहे गर्नुभयो भने मेरो पनि त पालो आउँछ बिहे गर्नुलाई। त्यही भएर दाइ मैले बिहे गर्नु भनिराखेको मैले, अब बिहे अब गर्नै पर्छ, तपाईँले ल्याउनै पर्छ।
मेरो खुसीको लागि त भन्छस् नि भाइ तैँले, अब मेरो खुसीको लागि दाइलाई राम्रो होस्, दाइको जय जन्म होस्, यतिको उमेर भयो, दुनियाँलाई कुरा काटेका छन्, नागै बसो भन्छन् भनेर भन्छस् मलाई, मेरै लागि भनेको होस् नि। हुन त तै पनि त अब तँलाई मैले यति प्यारो गरेर यति राम्रो गरेर राख्छु, भोलि अब उसलाई यो घरमा भित्राउने बित्तिकै बा तँ पो नराम्रो हुन्छस् कि, तँलाई पो हेला गर्ने पो हुन् कि तिनले, त्यही मलाई टेन्सन छ भाइ, अरू त मलाई केही पनि टेन्सन छैन।
त्यस्तो नेगेटिभ नसोच्नु दाइ, नेगेटिभ सोचे भने सबै कुरा भाटाभङ्ग हुन्छ।
तर किन के भन्दाखेरिमा तपाईँ बिहे गर्नुभयो भने मेरो आमा सरिया भाउजू देउता भगवान्भन्दा ठुलो भाउजू हुनुहुन्छ, त्यही भएर म खुसी छु, धेरै खुसी छु। तर हाम्रो दाजुभाइ हामी यतिखेर मिलेर बसेको छौँ, कहिले जिन्दगीभरि नछुटौँ, भगवान्को काण्ड नपुगोस्, भगवान्ले देवदेवताले बल आशीर्वाद दियोस्। आशीर्वाद दियो भने हामी दाजुभाइ सँगै हुन्छौँ। तपाईँ जहाँ हुनुहुन्छ म त्यहीँ हुन्छु, म जहाँ हुन्छु तपाईँ त्यहीँ जानुपर्छ भनेपछि हामी दाजुभाइ कहिले छुट्ने कुरा नगरौँ, हामी सँगै मिलेर बस्नुपर्छ। बरु जहाँ गए पनि हामी सँगै जाउँला।
मेरो पनि भनाइ त त्यही त हो नि, त्यही त हो मेरो पनि भनाइ। अर्काकी छोरी हो, भोलि ल्याएर तेरो भाइले नै यसो यसो गर्दा हुन्थ्यो भनेदेखि तिमीहरू नै सबै यसो गर्थ्यौ भनेदेखि मलाई सोध्दैन थियो खोज्दैन थियो भनेदेखि मलाई किन बिहा गरेर ल्यायो भनेर भन्लान्। त्यो यो कुरा पर्नुभन्दा बरु अगाडि नै केही कुरा सोचेर गर भनेदेखि राम्रो हुन्छ, पछि पछुताएको नराम्रो। त्यही भनेर मैले मन पनि मारेको थिएँ बिहा गर्दिनँ, अब यतिको उमेर पनि बुढेसकाल पनि लागिसक्यो, किन गर्नु भनेर मैले नगरेको कारण, तेरो कुरा नसुन्नको कारण त्यो पनि हो। बरु तेरो पो भर्खरको अब जस्तो केटी भने पनि आउँछन्, पढे लेखेका पनि आउँछन्, राम्रो केटी धनी मनीका केटी पनि आउँछन्, त राम्रो पनि छस्, अब उमेर पनि भर्खरै 25-26 वर्ष त हुँदैछ, अनि तेरो चाहिँ बिहा गरौँ न त मैले भन्न खोजेको थिएँ। तैँले अब मेरै भलोको लागि तैँले भनिस् नि त। अब दुनियाँले अब कसै घरमा जानु पनि हुँदैन, यो त अब बिहा नगरिकन नागो बसेको भनेर भन्छन्, कसै घरमा छोरी चेली भएको घरमा अप्ठ्यारो हुन्छ जानलाई पनि। त्यही सम्पूर्ण कुरा तैँले सोचेर तैँले मलाई भनेको थिइस् भन्न त ठिकै छ, तैँले भनिस्। मैले अब बहिनीले पनि जबरजस्ती गरे, बहिनीले त झन् दिनमा 5 चोटि जति फोन गरेर दुनियाँ कुरा भनेर, दाइ तपाईँले मैले भनेको कुरा मान्नु भएन गर्नु भएन भनेदेखि त म माइतीहरू पनि भन्दिनँ, म आउँदिनँ पनि, मेरो माइती छैनन् भनेर म आउँदिनँ पनि भनेर भन्थे, दुनियाँ भन्थे। के भन्नु अब न त्यसले भनेको कुरा पनि नमानु भने पनि कम्ती जिद्दी छैन, त त्यस्तै त्यस्तै छ त्यो तेरी बहिनी पनि।
बहिनीले दिनको 5 चोटि फोन गरेको राम्रो हो नि त, नराम्रो सोच्नुहुन्छ। अनि दाइहरू बुढो अब हुँदै गयो, अब दाइहरू बिहे गरेर ल्यायो भने हाम्रो बहिनी पनि राम्रो हुन्छ भनेर त गर्यो।
अरू केही कुराको लागि फोन गरेकी भए त हुन्थ्यो नि त, मलाई त इच्छै थिएन त बिहा गर्ने। अब त्यसको राम्रो होस्, तेरो बिहा गर्न पाऊँ, तेरै छोराछोरी भयो भने मेरै छोराछोरी जतिकै त हो नि, कि मेरै बिहा गरेर मेरै छोराछोरी जन्माउनु पर्छ र?
बहिनी र मैले जे भन्छ त्यही मान्नुपर्छ, तपाईँले बिहे गर्नुपर्छ।
लु लु छोडिदे यी सब कुरा छोडिदे। तँलाई पनि अब खाना खाएर जान भनेको मानिन, उतै बाटैबाट फर्की, ती नानी पनि आउन मानिनन् पनि। लु हिँडभित्र खाना खाउँहरू, त्यसलाई पनि भनेर खाना बनाएको थियो, आइन पनि।
ल
लु ठिकै छ, अब आइज खाना खाउँहरू र अनि के गर्ने हो काम, अनि लागौँला। अनि लु त थाल ठिक दुइटा।
ए दाइ पनि कति ढिलो गऱ्यो होला, बहिनीलाई त्यहाँ भाउजू लिएर आउने बेला भयो। यो सामसाम सुमसुम यो छोरी मान्छे भने आएको हाम्रो ठुलो दाइ त।
त्यो सेतो सर्ट चाहिँ कहाँ परेछ?
दाइ
यहीँ राखेको थिएँ त मैले, कहाँ परेछ?
नाजो तयार भएको छैन के हो? बहिनीले त्यहाँ ल्याउनु लागेछ।
सेतो सर्टै भेटिनँ कि मैले,
कस्तो सेतो सर्ट?
यसले पो लाएछ, धोएर राखेको थिएँ नि, तेरो चाहिँ लाउनु थियो नि त, नभेटेर मैले त यो भेष लाएँ,
मेरो त सर्टै धोएको छैन, अनि तपाईँ धोएर राख्नुभएको छ त्यही लगाएको नि।
झन् लाउँला है भनेर साँचेर राखेँ पहिलेदेखि नै, उसले पो लगाइदिएछ।
तपाईँ पनि कस्तो राम्रो कोट लाउनु भएको छ, चस्मा छ आँखामा,
मेरो चप्पल हिजो 300मा 350मा चप्पल किनेर ल्याएको थियो, कहाँ राखेको रहेछ?
300को
अब नयाँ चप्पल लाउनु पऱ्यो नि त।
ल। अनि म चाहिँ यहाँ प्याट प्याटे चप्पल अनि तपाईँ त अनि जुत्ता जस्तै चप्पल किनेर राख्नु भएको छ त।
अब तँलाई अब पछि बिहेमा मैले त जुत्ता लाएँ, तँलाई चाहिँ पर्सि बिहेमा अब तेरो बिहेमा चाहिँ जुत्तै किनिदिउँला, लाबडकै भए पनि
अनि मेरो लागि खै जुत्ता कहाँ लबरको हुन्छ?
प्लास्टिकको जुत्ता भए पनि किनिदिउँला बरु।
त्यही छालाको कपडाको जुत्ता हुने हो,
अहिले यस्तो कुराहरू फेरि भन्लास् नि मान्छेको अगाडि, चुप लाएर बस। अब बहिनीले बोलेको मैले बोलेको सुन्नु।
कहाँ भन्नु भन्ने होइन कि। हाम्रो दाइको आज चट्ट हिरो बनेछ त हो।
आइपुग्नेहरूलाई आँटे होला नि, कहाँ आइपुगेँ म यसो हेर्छु ल बाटोतिर। होइन किन ढिलो गऱ्यो बहिनीले, यतिखेरसम्म त आइपुग्नु पर्ने त, चाँडै आउँछु भनेर भन्थे, खै त
किन टन्की टन्की हेर्नुहुन्छ बाटोमा?
यसलाई फेरि हतार पर्छ, हातलाई भन्दा जाँतालाई खस्यो भने जे कुरा पनि त चाहिँ पछि लाग्नुपर्ने, गएर बस त्यहाँ।
अनि भन्नु सुन्नु न, भाउजू आउनु लाग्यो के हो दाइ? हो भन्नु न मलाई, भाउजू आउनु लाग्यो हो?
अँ भाउजू आउन आँट्यो कि अस्ति बोलिस् होला त कुरा त सबै भाउजू भनेर ढोगिस् त।
ए असरी ढोकेको ढोक्नु पाएन नि तपाईँले, अनि छुटिहाल्नु भयो। अब आयो भने म त ढोक्छु नि।
यो राम्रो देखिन्थ्यो होला यो सर्टले मलाई, स्वाट्ट लगाइहालिसस्।
अनि मेरो ढोकै छैन, मेरो मैलो छ। अनि
लु लु भइगयो, यही लगा।
तपाईँको चस्मा छ नि, अनि सुहाइहाल्छ नि। ठ्याक्कै नक्कली भुवन केसी जस्तो देख्छ नि चस्मा।
एकचोटि फोन गर्नुपर्छ है क्या, कहाँ आइपुगिस् भनेर बहिनीलाई। यहाँ ठिकठाक परेर बसेको यत्रो बेला भइसक्यो, आउँदिनँ पनि।
बहिनीले चाहिँ फोन हानिहाल्नु, बहिनीले फोन हान्नु त कहाँ आइपुग्यो?
आउँदैछ क्या हो, उठाइन फोन पनि, थाहा पाइन होला, गयो फोन त। हेलो, अनि किन बहिनी यतिखेर भइसक्यो नि, 10 बजिसक्यो, आइपुग्नुहोस् त। अनि किन के भयो? ए आइपुग्न आँट्यौ? ल ल ल ल अलिक छिटो गरेर आइ ल। ल यहाँ भाइ यहाँ कतिखेर आउँछ बहिनी भाउजू लिएर भनेर यहाँ हेर्नलाई यहाँ आत्तिसाएछ।
हेर्नु भाउजू, यत्रो समयसम्म मैले तपाईँलाई भाउजू भन्दै आइरहेको होइन, अहिले आएर अब कसरी नन्द भन्ने होला, मलाई त कस्तो अड लागिरहेछ भाइ।
लाग्नु पर्दैन भाउजू, अब म पनि भाउजू नै भनिदिन्छु।
सक्नुहुन्छ मलाई भाउजू भन्न?
के गर्नु त अनि, आफ्नो दाइले भित्राउनु भएपछि त अनि भाउजू भन्नलाई के को हुन्छ त। त्यही पनि हामी सख्य नै नन्द भाउजू हो र, त्यो त अब अलिकति गाउँको नाताले त हो नि त नि, के को हो।
गाउँको नाताले नि त।
अब त म भाउजू नै भन्छु, अब हजुरले मलाई बहिनी नै भन्नु। अनि अब म माइत आउँदाखेरि, मेरो माइत आउँदाखेरि घर पनि कति राम्रो चर्चिट्ट परेको। अनि अरू बेला त दाईहरू मात्रै हुँदाखेरि त आफै आएर पकाएर खाँदा त कस्तो कस्तो लाग्थ्यो। अब त आउने साथै हात धोएर खान पाउने भयो। अलिक छिटो छिटो हिँड्नु, फोन गरेर यहाँ
हुन्छ हुन्छ, ढुक्क हुन्न, म पकाएर खुवाइहाल्छु नि, के पिर मान्या तपाईँले?
दाइले फोन गरेर अचेल त दाइ कति हतार भएको हो, कतिखेर आइपुग्छ नानी भनेर अघि फोन गरेको दाइले त हो नि त फोन आएको।
किन हो र?
हो नि कस्तो हो दाइ अहिले त, अब त खुसी भएर त होला नि त नि।
खुसी भएर होला नि त।
भयो भयो छोड्दे, आयो आयो
दाइ
आयो बहिनी, भएकै
भाग्यमानी हुनु
कति फोन गर्नुभएको कि कति फोन, कस्तो घाममा बल्ल बल्ल आउँदैछ।
होइन, कहाँ आइपुगेस्, यहाँ खाना पनि सेलाउँछ भनेर भन्न खोजेको थिएँ।
त्यही भएर फोन गर्नु लगाएको दाइले।
बस यता यता बस्नु न त।
यता बस्नु भाउजू, यहाँ
बस्नु न,
मैले त तैँले नै अब के के किन्नु पर्ने के के गर्नुपर्ने तैँले नै अनि भनिस् र मैले त यहाँ त केही किनेको पनि छैन, सबै ल्याइस् होला त नि।
अर्को यहाँ बस्नु बहिनी, त्यहाँ बस्नु
ल्याएको छ सबै।
यहाँ
हजुरले त्यहाँ बस्नुहोस्
बस्नुपर्ने हो।
बहिनी, त्यहाँ बसे हुन्छ मुरामा।
के बस्नु,
के खोजे हुन्छ?
के खोजी हिँड्नु नि, तपाईँले लगाइदिनुलाई हुँदैन, भाउजूलाई लगाइदिनलाई यहाँ सामान खोजेको कि दाइलाई लगाइदिनु?
कहाँ भाउजूले लगाइदिनु पर्ला नि,
बस बस, म त्यो भित्रतिर लिएर बस्नु
परेमा यत्तिकै हुन्छ।
सबै लिएर आएको छौँ। अब दाइहरूले केही जान्नुहुन्न भनेर पहिला माला लगाइदिनुहुन्छ कि सिन्दुर लगाइदिनुहुन्छ यहाँ?
सबै कुरो हेर दाइ, बहिनीले किन ल्याएको रहेछ त।
अब त भित्र आउनु त पऱ्यो नि।
लगाइहाल्नु पर्ने।
अँ सायद भइसक्यो, यता जानु भाउजू।
अनि ल यहाँ ढिलो भइसक्यो, यहाँ ढिलो भइसक्यो।
कहिले मलाई हातमा टक्क टक्क दिएन त,
पहिले चाहिँ पोते लगाइदिनु न।
होइन सिन्दुर हो जस्तो लाग्छ मलाई।
हो र, मलाई हामीलाई त केही पनि थाहा छैन।
त्यही रातो हो सिन्दुर पनि तिनपल्ट
तिनपल्ट भइसक्यो त्यो उसमा राख्नु।
पोते लगाइदिनु, पोते
तिनपल्ट पोते एउटा रुमाल लिन भाइ, सबै हातै भयो।
अब यो भाउजूलाई पनि दिनु, भाउजूलाई पनि दिनु।
पहिला पोते लगाइदिनु।
अब
ल त्यो हजुरलाई त्यो बस्न दिएन बहिनी, त्यो यताले कुर्सी
के हजुर हजुर भन्नुभएको क्या आज? अब आजदेखि त अब तिमी भन्नु भाउजूलाई। कति राम्रो स्वागत यसरी बस्नु।
भाउजू हो के?
अब दाइ लु न एउटा अर्को कुर्सी छैन
एउटा फोटो खिच्दा भाइ,
कहाँ पो
ठिकै छ।
फोटो खिच्दा
खै म खिच्छु।
ल खिच्दो खिच्दो।
आइज तपाईँ यता पछाडि यता भाउजूको
होइन,
कान्छो दाइ पनि जानु।
छेउमा जा त।
मलाई लाज लाग्छ भाउजू छेउमा उभिनु त।
के हुन्छ त लु हेर्नु अब। लु भयो, ल अब भित्र जानु।
ल
अब नन्द भयो, हिजो अस्तिसम्म त भाउजू भन्दा हुनुहुन्थ्यो, अब पजेरो थाप्नु पऱ्यो क्या हो भाउजूलाई?
अब भाउजू भित्र पनि पर्ने त अब
हुन्छ, थाप्दा हुन्छ, दाइले के हाल्नुहुन्छ नि।
औँठी चाहिन्छ मलाई।
होइन, अब तेरो नियम अब छँदैछ, गर्न त गर्छस् भने ल जाउँ न त भित्र जाउँ।
ए कहाँ म त्यत्तिकै जान दिन्छु र दाइ भाउजूलाई? यहाँ आफ्नो नियम त पुरा गर्नु पऱ्यो नि।
फेरि के गर्नु लाग्यो अरे?
के गर्नु नि यहाँ दाइ भाउजूले के दिनुहुन्छ यहाँ? त्यत्तिकै छिर्न दिन्छु म भाउजूलाई, म त थाप्छु नि यहाँ।
ओहो ल
छोड छोड, ल पछि गरौँ ल।
के को पछिको कुरा यहाँ खुरुक खानु चाहियो मलाई यहाँ।
अब भाउजू भित्र रहेपछि त अनि बहिनीले केही न केही दिनु पऱ्यो नि।
मलाई त चाहिन्छ, मलाई त यतिले त पुग्दैन हो, यति चाहिँ अब दाइले चाहिँ खै कति भाउजूले भन्दा त बढी नै दिनुहुन्छ कि के हो, म त धनी हुनु।
ल ल ल, पर्ख पर्ख, म दिन्छु त्यसो भने त। ल ए ल ल छोड अब
म त भित्र छिर्न दिन्न है दाइ, नभए त म त लहरिदिन्छु फेरि। जब यतिले
ल ल ढिलो भयो, अब भित्र आउनुपर्छ दाजु भाउजूलाई।
अब भित्र आउनु त भनेको त हो नि त दाइ, अब भित्र आउने अब कोही छैन। नन्द
त्यो ब्याग चाहिँ बिसाएका हुन्थ्यो नि।
तपाईँ चुप लाग्नु कि एकछिन। अब नन्दा भने नि पहिला भाउजू भन्दा हुनुहुन्थ्यो, अबदेखि त नन्दा भन्नु भाउजू। अब यो घरमा अब आमा हुनुहुन्न, बुवा हुनुहुन्न, दुईवटा दाइ मात्रै हुनुहुन्छ। अनि अब मैले भाउजूलाई भित्राउनु पर्यो। भाउजू होइन, मैले आमा समान मान्छु। अब यो घर उज्यालो बनाएर यो घर ध्यानेर बस्नु, कहिले दुःख नदिनु दाइहरूलाई, म आउने बेलामा राम्रो व्यवहार गर्नु भाउजू। अब योभन्दा त अब म यत्रो मान्छेले के दिनु, अब दुईवटा दाइले पनि सुन्नु बुझ्नु, बहिनीले यत्रो सानो भए पनि यस्तो कुरा बुझेको रहेछ मेरो बहिनीले भन्ने सोच्नु। म आउँदाखेरि जहिले उज्यालो भइरहोस्, दाजु भाउजूको जहिले मिलन भइरहोस्। लु अब म भित्र आउँछु, ल आउनुहोस् भाउजू।
ल जानु दाजु पनि। आहा।
ए सुत्नु भएकै छैन?
नाइ कस्तो हजुर भनेको र अब त हजुरको बुढी हो क्यारे म त,
होइन, किन किन अप्ठ्यारो लाग्ने के,
अप्ठ्यारो मान्नुहुन्न नि त।
सुत्दै गर्दा हुन्थ्यो नि।
होइन ठिकै छ। तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्थ्यो
सोध्नु न, सोध न।
के हाम्रो गाउँमा कति छ भन्नुभएको अरे जग्गा?
ए हाम्रो गाउँको जग्गा 4 रोपनी छ, 4 रोपनी छ।
4 रोपनी छ है। अनि यहाँको
यहाँको 4 आना जग्गा छ, अनि यही घर भयो।
4 आना।
यहाँ पनि अहिले 4 आना जग्गालाई त थुप्रै नै पर्छ, 60 लाख रुपियाँ आना पर्छ, 4 आना हो।
अनि के अरे ब्याङ्क ब्यालेन्स केही राख्नु भएको छैन?
अलिअलि छ, थोरै थोरै छ, त्यस्तै 15-20 जति छ।
राख्नु भएको छैन।
ठिकै छ, त्यस्तो खासै नहुने पनि होइन, तर म त्यस्तो देखाएर फुटानी गरेर हिँड्न चाहदिनँ। त्यही हो मेरो चाहिँ सिद्धान्त चाहिँ त्यस्तो छ मेरो।
होइन, तपाईँको सिद्धान्त त एकदमै राम्रो छ।
त्यही भाइ हो, बहिनीलाई अब दिने कुरा जति पनि भएको दिइहालेको छु, बहिनीबाट केही टेन्सन छैन। अब मेरै माया दयाले बहिनी हो भनेर मैले अब केही काम गर्न खोजिर मैले मागेँ भनेदेखि 2-4 हजार लाख रुपियाँ मैले त्यतिकै पनि दिन सक्छु, त्यो आफ्नो ठाउँमा छ। तर बहिनीले अब यहाँ आउले दाबी गर्ले, यताउता गर्ले, केही गर्ले भन्ने त्यस्तो पर्दैन।
अब बहिनी त बिहे गरेर गएको के अरे, अब बहिनीको नि उहाँ छ त सम्पत्ति, नभएको होइन नि त, छ।
छ छ छ छ, यतै एउटा भाइ हो।
अनि म त के भन्छु भने फेरि नराम्रो चाहिँ नसोच्नु होइन। अब जे भए पनि यो घरको लक्ष्मी भने पनि, घरको बुहारी भने नि, अब घरको अब केटी मान्छे त मै एउटा हो नि त होइन। मलाई लागेको कुरा है, हजुरलाई के लाग्छ मलाई थाहा छैन। मैले के भन्छु भने हजुरको सम्पत्ति गाउँको सम्पत्ति भयो, यहाँको सम्पत्ति भयो, केटा मान्छेको नाममा राख्नुभन्दा केटी मान्छेको नाममा राख्दा राम्रो हुन्छ। अब हजुरले सोध्नु बुझ्नु होइन, सक्नुहुन्छ भने मेरो नाममा गरिदिनु होइन।
हुन्छ, कुन ठुलो कुरो त गर्नलाई,
अब म तपाईँकै परिवार हो होइन।
तिम्रो पनि मेरै हो, मेरो पनि तिम्रै हो, केही फरक पर्दैन, एउटै हो।
हो नि, त्यही त, हामी दुइटा एउटै हो क्या। त्यो हुँदाखेरि मेरो नाममा गरिदिनु भयो भने चाहिँ सजिलो भयो। पछि भाइले बिहा गरेर ल्याउनु होला, कस्ती बुहारी पर्ली थाहा हुँदैन नि त।
हो
देउरानी जेठानी मेलमिलाप राम्रो पनि नहुन सक्छ। अनि हेर्दाखेरि भाइ लाटो टाइपको हुनुहुन्छ होइन, एकोहोरो हुनुहुन्छ नि त।
हो हो,
त्यो भएर अब हजुरले अलिकति बुझ्न चाहिँ पर्छ है।
भोलि हाम्रो भविष्य पनि त छ नि, हाम्रा पनि छोराछोरी होलान्, के होला, त्यो धेरै कुराहरू सोध्नुपर्ने हुन्छ।
हो
त्यही भएर हजुरले सकेसम्म मेरो नाममा गरिदिनु भयो भने राम्रो हुन्थ्यो कि।
हुन्छ, गरौँ न त, कुन ठुलो कुरो भएर आखिरी।
त्यो त
मैले मेरोमा हुनु र हजुरकोमा हुनु उस्तै नै हो।
अब त हजुर नभन्नु न, अब त तिमी भन्दा हुन्छ के।
अलिकति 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 के हो भनेदेखि अलिकति सहुलियत पनि हुन्छ, छोरी मान्छेको नाममा पास गर्दाखेरि अलिकति सहुलियत सस्तो पनि हुन्छ हर कुराहरूमा।
अनि सस्तो पर्छ अरे के। हो अनि
ठिकै छ, भोलि भए पनि पर्सि भए पनि कहिले भन्नु जाउँ न।
हुन्छ, तपाईँले मिलाउनु, मिलाएर जाऊ न, भाइलाई पनि थाहा नदिनु, बहिनीलाई पनि थाहा नदिनु कि फेरि एकैचोटि बिहा गरेर ल्याएर भाउजूको नाममा गरिदिइहालेछ दाइले भन्ने हुन्छ नि त, उनीहरूलाई नि नराम्रो किन पार्नु, त्यो तपाईँले सोध्नु होइन। अब मैले त भन्ने कर्तव्य हो, मैले भनिहालेँ।
हुन्छ, ठिक छ, गरौँ न, कुन ठुलो कुरो भएर गरौँ।
मलाई त हाम्रो भविष्यको पिर छ नि त, भोलि के होला कस्तो होला, अब भाइको ताल त्यही हो, काम गर्नुहुन्न, अनि गाह्रो हुन्छ कि यसो सोद्धाखेरि। त्यही भएर हजुरले चाहिँ बुझ्नुपर्छ कि।
हस्।
अब मेरो समस्या हजुरले बुझ्नु भएन भने त अनि कसरी हुन्छ त नि।
लोग्ने स्वास्नी भएको त अर्थै रहेन।
अनि
ल हुन्छ, ल अहिले
हुन्छ।
10-11 बज्न आँटिसक्यो ल, अब रेस्ट गरौँ न त है।
ल कस्तो गर्मी के, पङ्खा पनि ल्याउनु भएको छैन, पङ्खा त ल्याउनु पर्छ नि।
पङ्खा त छ छन त त्यहाँ।
अनि पङ्खा लाउनु हुँदो रहेछ, कस्तो गर्मी गुम्म। घर चाहिँ बनाउनु पर्छ है, जस्ताको घरले त पोल्ने क्या धेरै।
यस्तै भए पनि अब मजाले बनाउनु पर्ने हो, यस्तै टाइपको बनाए पनि माथि सिलिङ हालेर
हो नि, होइन नभएको होइन, टन्नै छँदैछ, मजाले बनाउनु मिल्छ क्या, चार कोठाको घर बनाए नि हुन्छ क्या हामीलाई।
माथि जस्ता राखेर यसो यसो गरौँ न त, नभए यो चाहिँ अब बजारको ठाउँको यो नबेचौँ, उहाँको 4 रोपनी जग्गा चाहिँ बेचेर त्यो 4 रोपनी जग्गाको पैसाले चाहिँ यहाँ घर बनाऊँ,
नबेच्नु नबेच्नु, त्यो पनि हुन्छ।
हुँदैन त?
हुन्छ, घर राम्रो भयो भने यसो होइन त, मान्छेहरू आउँदा पनि हो घर त राम्रो रहेछ भन्ने हुन्छ नि त।
साथीहरूले पनि अघि अस्तिदेखि नै अघि पनि त्यो भेटेर कुरा गरिरहेका थिए, तेरो जे होस् बिहा हुने भयो, खुसी लाग्यो यत्तिका वर्षपछि। तैँले त अब बिहा नै गर्दैनस् होला भन्ने सोचेको थियौँ हामीले, तँलाई कस्तो चाहिँ केटी आउला त, कि त पोइ मरे कि बुढाले छोडेको, बुढी कन्ने बसेको पनि आउन त गाह्रो छ भनेर भन्थे।
त्यस्तो भने क्या।
अहिले अब भोलि अब सबैजना केटाहरू आउँदैछन्, मलाई भोज खुवाउनु पर्छ है भनेर भन्दै थिएन, हेर्न आउने भएका छन् केटाहरू सबैजना।
ए
अब यत्रो पढे लेखेको देख्दा, अब यस्तो राम्रो यति सानो उमेरको देख्दाखेरि त्यो मेरो साथीहरू पनि सबै दङ्ग पर्ने भए। अब भोलि अब भोज दिनुपर्छ तैँले भनेर भनेका छन्। अब एक कार्टन एक केस बियर चाहिँ ल्याइदिनु पऱ्यो, अनि 5-7 किलो कुखुराको मासु ल्याएर चाहिँ उनीहरूलाई यसो पार्टी गरिदिनु पऱ्यो।
हुन्छ, गरिदिनु।
सबै दिने बाँड्ने अब सबै तपाईँ त तिमी नै हो, अब बहिनी त अब भोलि गइहाल्छ भोलि 2-3 दिन पछाडि आउँछन् साथीहरू। ल
यस्तो गर्नु न, सकेसम्म घरमा पार्टी दिनुभन्दा बाहिरै खाऊ भनेर बाहिरै होटलमा गरिदिए भइहाल्छ त।
हुन्छ, त्यसो पनि हुन्छ, त्यो पनि एकदम सजिलो हुन्छ। अनि लु ढल्कन त त्यहीँ पनि है, म एकछिन त्यहाँ भाइ रातभरि बौलाउँछ, राति राति निन्द्रैमा उठेर हिँड्छ, त्यस्तो बानी पो छ त।
हुन्छ।
ल हुन्छ नि त, अब ढल्कँदै गर, म उता भाइसँग गएर सुत्छु। रातभरि बौलाएर त फेरि
तपाईँ पनि कस्तो हुनुहुन्छ कि?
खै दाइ भाउजू पनि जग्गा पास गर्नुलाई गएको ए यस बेला भइसक्यो, आएको छैन। आउनु पर्ने हो, किन ढिलो गरे आज? ढिलो गरेर नहुने हो। यो मकै पनि धेरै बाक्लो भयो, फल्ने कि नफल्ने हो। दाजुलाई भन्ने मकै बाक्लो हुन्छ, अलिकति छाट्नु पाटो हुने दाइ भनेको मान्दैन, फल्छ भाइ भन्यो, कतिखेर आउने खै, निकै बेर पो लाग्यो। के कागज मिलेन के हो? हुन चाहिँ दाइको नाममा थियो जग्गा पनि, अब भाउजूको नाममा अब पास गर्नुपर्ने त्यही होला, नमिलेरै मिलाउँदैछ होला। अब यसो काम गरे जस्तो गर्छु, अब के गर्नु र, पानी कति छ।
घाम पनि आज त कति साह्रो लागेको।
हो नि, हेर्न कस्तो चर्को घाम लागिरहेको छ त्यहाँ है।
अब टेन्सन नलिनु केही कुराको, अब जे जस्तो भए पनि तिमीलाई मैले तिमीले भनेअनुसार मैले गरिदिएकै छु। अब तिम्रै नाउँमा सबै भइहाल्यो होइन, तर मलाई कहिले पनि अब नराम्रो नजरले नहेर्नु मलाई, म पनि आखिर एउटा दुःख पाएकै मान्छे हो। तिमी अब यत्रो ज्ञानी मान्छे छौ, यत्रो पढे लेखेको, अब तिम्रै हो यो घर, तिमीले नै स्याहार्नु पर्यो घर र यसो उसो गर्नु पर्यो, घर उज्यालो पार्ने तिम्रो हातमा छ।
अब मैले त्यस्तो नराम्रो कहाँ सोध्छु त हजुरलाई? हजुरले त्यस्तो सोच राखेर नहिँड्नु न, हजुरको जिन्दगी होइन र म, हामी त बुढेसकालसम्म सँगै बाँच्नुपर्छ।
होइन हो, होइन मैले भन्न खोजेको एउटा कर्तव्य, मेरो भन्ने कर्तव्य हो। म फेरि दोहोऱ्याएर कुरा गर्दिनँ, एकचोटि भनेको मात्रै हो।
त्यो त हो,
नरिसाउनु, नरिसाउ।
रिसाउनु न। अझै त तपाईँ नरिसाउ भन्नुपर्ने ठाउँमा तपाईँ भन्नुहुन्छ।
अब
अनि
मेरो भाइ त्यही हो, भाइले अब कहिले कुनै दिन अब के भन्ला, कुनै दिन कस्तो काम गर्ला, कहिले के भन्ला, त्यसलाई पनि अब मलाई जति तिमीले मान मनितो गर्छौ, माया गर्छौ, त्यति नै त्यसलाई पनि गर। त्यस पनि
अब कहिलेकाहीँ फेरि मेरो बोली पनि रुखो छ, अनि रुखो बोल्न आयो भने चाहिँ तपाईँले मलाई गाली गर्नु पाउनुहुन्न फेरि।
होइन, त्यो भनेको त म पनि त बुझ्छु नि त कुरा।
ठिकै छ, यो कुरा लिएर चिन्ता नलिनु क्या, भइहाल्छ नि। अब घरभित्र भएपछि झगडा पनि हुन्छ, माया पनि हुन्छ, त्यसलाई ठुलो इस्यु बनाउनै हुँदैन क्या, होइन?
ए हुँदैन हो, यति ज्ञानी मैले भनिरहनु त आवश्यक छैन, तैपनि आइपुग्यो बल्ल बल्ल बल्ल, टाउकै फुट्ला जस्तो भयो गर्मीले।
ल
भाइ ओए कान्छा,
हजुर हजुर
आइज के गर्दैछ? यस्तो गर्मी छ भित्र, के गर्दैछ?
भाउजू, ए बरु यसमा बस्नुहोस् न, त्यो होचो छ लडिन्छ।
पानी ले भाइ, पानी
हुन्छ, म पानी ल्याउँछु।
गर्मी पनि कति गर्मी के है। अब यो घर सबै सम्हाल्न पर्छ मैले, हेर्नु गाह्रो छ अब त काम गर्न पनि। के एउटा काम गर्ने मान्छे राख्ने हो र?
म गरिहाल्छु नि।
कहाँ तपाईँले काम गरेर हुन्छ र? काम त म आफै लिइहाल्थेँ नि बाबु।
भाउजू पानी। होइन, म छँदैछु नि भाउजूलाई।
कस्तो दुःख गर्नुभएको के,
अब के को दुःख, पानी दिनलाई दुःख हुन्छ र? मलाई चाहिँ केही पनि दुःख हुन्न।
झन् भाउजू आएर सजिलो होला भन्दा भाउजूलाई नै हेर्नुपर्ने अवस्था आयो है।
होइन होइन, अप्ठ्यारो नमान्नु होला भाउजू।
अब उहिलेदेखि नै अब उसको तेरो रहर थियो भाउजू भन्ने, बिहे गरेको छैन अगाडि भाउजू भन्दै, अब भाउजू नै भनिरह। अब
अब ढोक्नु पऱ्यो नि। अघि अब म त भाउजू आउनुभयो, धेरै खुसी लाग्यो।
मेरो कुरा मैले अहिले भनेको कुरा पनि अलिकति दिमागमा राख्नु है।
अनि दाइ जग्गा सबै भाउजूको नाममा नामसार गर्नुभयो?
गरिसकेको, उहाँको गाउँको 4 रोपनी जग्गा, यहाँको यो घर घडेरी सबै भाउजूको नाममा नामसारी गरिदिइसकेको छ। अब टेन्सन छैन, ढुक्क भयो अब यति भयो।
ए धेरै राम्रो भएछ। अब भाउजू भने पनि मेरो अब आमा सर या भाउजू हुनुहुन्छ, म आमा नै भन्नु पनि म सुहाउँछु। धेरै राम्रो गर्नुपर्छ,
हो, त्यही भएर मलाई पनि अस्तिदेखि नै अब खुल्दुल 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 भइरहेको थियो, भाउजूको नाउँमा नामसारी गरेपछि यति भए त ढुक्क भयो नि, तँलाई पनि ढुक्क भयो, मलाई पनि ढुक्क भयो।
ढुक्क भयो।
अब के गर्नु त, यतिकै बस्ने हो त?
अब खाना त यसले पकाएकै होला भित्र।
खाना सब्जीहरू पाकिसकेछ, बरु जाऊँ न
अनि जाऊँ न त खाऊँ त्यसो भए।
ल खानासाना खाउँहरू, अनि त्यस पछाडि अनि
खानु। ल ल जाऊँ।
पस्की त खाना कि भाउजूलाई नि पस्किन दे।
हुन्छ हुन्छ,
हुन्छ बाबुले बस्के नै हुन्छ क्या।
म छँदैछ है।
ल ल ल,
खुब सोझा खान भन्थिन् नि हाम्री भाउजू भन्ने कि नन्द भन्ने, खै के भन्ने हो। मेरा दाईहरू त कति सोझा खान, कति ज्ञानी छन् भन भने खुब सोझा रहेछन्। अझ त्यो घोसे भाइ त झन् मुखाले मात्रै सबै काम गर्छु भन्छन्, आखिर के पनि गर्ने हुन्छ। यसो गरे पनि भाउजू, उसो गरे पनि भाउजू, जतिखेर मैले मात्रै गर्नुपर्ने। कति सक्नु के, एउटा नोकर राखौँ भनेको नि नमान्ने फेरि। जहाँ अब कति नै लेख्थ्यो र महिनाको 7,000 दिए भइहाल्थ्यो नि। खालि मलाई दलाउन पाएपछि यिनीहरूको दाजुभाइलाई कोही पनि नचाहिँदो रहेछ क्या। अब त केही पनि गर्दिनँ, थपक्क बस्छु, सक्दिनँ म त। धन्न अलि बाठी थिएँ र अलिकति बुद्धि पुऱ्याएँ के, जग्गा जति मेरो नाममा गरेँ, नत्र भने त यी दाजुभाइले त्यो पनि बेचेर खान्थे होलान्। त्यो दाइले त झन् भाइभन्दा कति माया गरेको के त्यो लाटालाई, भाइ भने यसो गरे नि भाइ भने राति उठेर हिँड्छ मेरो भाइ, भाइसँग गएर बस्छु भने मलाई सताउन मात्रै जानेको के।
किन हल्ला गरेको, के भयो?
के हल्ला गर्नु नि, जतिखेर मलाई सताउने, जतिखेर मलाई सताउने। सुरुमा आउँदा मात्रै होइन के भाइले सबै म गर्छु भने होइन तपाईँको भाइ घोसेले
होइन म हुँदा पनि मै पनि गरिहाल्छु, नभए तिमी र अब देवर हुँदाखेरि त मिलेर दुईजना गर्दा भइगयो नि त।
केही गर्दैनन्, तपाईँको अगाडि मात्र रहेछ गरे चाहिँ गर्ने, सबै मैले भ्याएको सर्वस्व।
यी झिना मसिना कुराहरू छोड्दैन, हाम्रो घरभित्रको कुरा हो, त्यो त केही ठुलो कुरा भएन। तर अस्ति तिमी र म उता त्यो नामसारी गर्न गयौँ नि जग्गाको, त्यतिखेर तिमीले त याद गरिनौ, तिमीले त कसैलाई चिनेको पनि छैन। त्यो बाटोमा हिँडेर जाँदाखेरि मलाई धेरैजनाले कुरा गरे के, धेरैजनाले कुरा गरे, कोही हाँस्ने भए, कोही मुख छोप्ने भए, कोही नबोली परबाट तर्केर जाने भए।
के कुरा गरे?
कारण के रहेछ भन्दाखेरि अब तिमीले अब यस्तो लुगा लाएर हिँडेको कसैले पनि हेर्न सकेन झन् गाउँको बुढी बुढी आमाले बुढा बुवाहरूले त झन् कति कुरा काटिरहेका छन्। तिमीले
यो कपडा के भएर मैले पुरै ढाक्ने कपडा लाछु? आजकलको जमानामा पनि त्यस्तो कुरा गरेर हुन्छ भनेको।
यस्तो टाइट पेन्ट लगाएर टी सर्ट लगाएर दुनियाँ गरेर हिँडेको मन पराएनन्। तिमीले अब यो नलगाएर गुरुङ चोली चाहिँ लगाउनु पर्ने भयो। साह्रै मलाई पनि टेन्सनमा धेरैले कुरा काटे, छि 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 छि, यस्तो के हो यो, के देख्नु पर्यो यो बुढेसकालमा तैँले बल्ल बल्ल बिहा गरेर ल्याएको, त्यही पनि त्यस्तो।
जमाना कहाँबाट कहाँ पुगिसक्यो। तपाईँ कस्तो खेडे कुरा गरेको, नचाहिने कुरा नगर्नु त।
त्यही त अब हामी कता कलाकार भए पनि त, हिरो हिरोनी भए पनि त ल उनीहरूले जस्तो गरेर पनि पच्छ, उनीहरूलाई सुहाउँछ। हामी त न केही न केही, हामी एउटा घर गाउँमा बसेर बनी गरेर खाने, दुःख गरेर खाने मान्छेले यस्तो लुगा लगाएको मान्छेले कहाँ सहन्छन् त? जमाना त कहाँबाट कहाँ पुगेको छ नि, तर हाम्रो आफ्नो रीतिरिवाज त छोड्दैन नि त मान्छेले। अब हेर त यहाँ गाउँको बुढी बुढी आमाहरू, 80-85 वर्षका बुढी आमाहरू पनि छन्, तिनीहरूले अगाडि त्यसो भएर हिँड्दाखेरि उनीहरूले कुरा काट्ने त बाटो त भयो नि त। तर किन नलगाइदेऊ नि त।
ए गाउँका मान्छेहरू केही देख्न पाएनन्, सुन्नु मेरो कुरा, केही देख्न पाएनन्। मैले आखिर हाफ लाएर हिँडेँ होइन, फुल लाछु, केही देखेछ त यहाँ? केही देखेको छैन। जहाँ एउटा प्यान्ट टी सर्ट लाउँदैमा तिनीहरू कुरा काट्दै हिँड्नुपर्ने। तपाईँले साथीको कुरा सुन्नुहुन्छ कि मेरो सुन्नुहुन्छ ल भन्नु त?
होइन, तिमी यस्तो मिल्नेतर्फ गर न कुरा। अब यस्तो
म मिलेकै त छु नि, यो कुरा छोड्नु, पहिला तपाईँको भाइलाई तलाउनु के, म त सक्दिनँ है, मैले भनिदिइसकेको छु। तपाईँलाई काम गर्ने मान्छे राख्नु भन्दा पनि नमान्ने। त्यो भाइ पहिला पहिला मलाई कति माया गर्थ्यो, अहिले केही जात गर्दैनन्, कति सहनु क्या मैले।
अब खोइ के
तपाईँ पनि भाइभन्दा हिरिक्कै हो फेरि।
अब के भन्नु त मैले, अब खोइ अब
भन्ने नि आफ्नो भाइलाई काम सका, भाउजूलाई भाउजूले मात्रै गर्न सक्दिनँ भन्नु न।
तिमीलाई पनि त मैले अब कतिचोटि अब सम्झाइरहेको छु, अब तिमी पनि सम्झिँदैनौ। अब त्यसलाई पनि त झन् अब तिमी
तपाईँले त मलाई नै हो देख्ने त, म त अर्काको छोरी भएँ नि त, ऊ त आफ्नो खुन भयो, त्यही भएर आफ्नो खुनको माया लगाएको नि, म त पराईको छोरी।
यत्रो पढे लेखेकी मान्छे, यसो विद्वान मान्छेले त तिमी त्यस्तो सानो सानो कुराहरू बुझ्दिनौ र यस्तो सानो कुरोलाई यत्रो इस्यु बनाएर माइन्ड गर्छौ भनेदेखि त्यो त झन् अनपढ हो त्यो त झन्।
मैले घरमा केही काम नगरेको मान्छे, अनपढ भए पनि सबै जाने, दिमागमा सबै छ, नाटक गर्छन् तिम्रा भाइले नाटक। गाउँले यसो भने उसले उसो भन्यो भनेर कुरा नगर के बुढा। तिम्रो भाइ कस्ता खान् भन्ने कुरा मलाई थाहा, घरको मान्छे गतिलो हुनु पर्यो नि।
के
तिमीभन्दा म जेठी छु अरे, म त बुढी छु रे, कलिली केटी भनेर बिहा गरेको त बुढी परिछ भन्दै हिँडेछन् तिम्रा घरकाले। अरू कुरा नगर के, ठुलो कुरा
है त्यस्तो त भन्छ जस्तो लागेको थियो नि त मलाई त।
लाग्दैन। हेर्दा लाटा लाटा खान् सबै कुरा गर्दा रहेछन्।
त्यस्तो कसरी भन त यसले, कहिले त्यस्तो भन्दैन।
होइन म बुढी भएँ नि त तिम्रै बुढी हो,
भाउजू भाउजू भनेपछि त मरिहत्तै गर्ने मान्छे हो त, मेरो आमा सराएको मान्छे हो भनेर ऊ त खुट्टै ढोग्न जान्थ्यो।
आजकल त म बोझ भएँ नि त।
त्यस्तो भन्छ जस्तो मलाई लागेन त। र पनि ठिक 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 छ, म के रहेछ, म त भाइलाई म त राम्रो सम्झाउँछु एकचोटि, टेन्सन नल्याऊ।
धेरै भाइ भाइ नभन, यस्तै भयो भने तिम्रो र मेरो पनि राम्रो हुँदैन नि, ख्याल गर।
म एकचोटि उसलाई सम्झाउँछु, टेन्सन नल्याऊ। त्यस्तो त भन्छ जस्तो मलाई लागेन।
झन् सोझो हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ,
कोसँग भनेको रहेछ, तिम्रो कानले सुनेको हो र?
मैले सुनेछु कुरा गरेको, त्यही भएर त भनेको नि, नत्र तिमीलाई नै गएर भन्थेँ। फेरि गएर मैले कराएँ भने फेरि तिमीलाई कुरा लाउलान्, हुने नहुने, अनि मै नराम्रो हुने त हो नि। भाउजूको जात कहिले पो राम्रो भइन्छ र।
ठिक छ, टेन्सन नल्याऊ, म त्यसलाई सम्झाउँछु एकचोटि।
दाजुभाइ बसेको घर एउटा केटी आएपछि त देखिसकेनन् के, एउटा केटी मान्छेलाई इज्जत गर्नुपर्छ भन्ने पनि थाहा छैन तिम्रा भाइलाई। खालि भाइ भाइ नभन है बुढो। मलाई यस्तै न्यु खोज्दै जाऊ न, म के गर्छु मलाई थाहा के।
होइन ए दाजु भाउजू किन झगडा गर्छ? मेरो दाइलाई त देखि सुहाउँदैन के हो भाउजूले। पहिला त यस्तो थिएन त भाउजू, सोझै थिए त। अहिले त चर्किँदै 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 गइराखेछ त दिनकै दिनको। ए भाउजूले के भयो आज? ए सुत्नु पर्यो।
किन सुतेकै छैन त किन?
ए अनि तपाईँहरू झगडा गरे गर्नुहुन्छ किन दाइ?
होइन, झगडा गर्नु नि यहाँ सुन्न, म के भन्छु भनेदेखि म पनि सुत्न लागेको थिएँ। तैँले त नि भाउजूलाई त भन्नु नभनी पो भनिसस् त, दुनियाँको कुरा गरिसस् त। उहाँ त रोएर मलाई मसँग रिसाएर, मसँग फन्केर, मसँग अब त्यहाँ बेडमा अब बस्न पनि नदिने, सुत्न त परै जाओस्, त्यस्तो गरिरहेको छ त किन? के सुनाइस् तैँले त्यस्तो?
त्यस्तो होइन कि दाजु, मैले केही पनि कुरा सुनाएको छैन दाइ।
तँलाई झन् त्यत्रो आफूले पाएको छोरोभन्दा चार भाग गरेर त्यति माया गरेको छ त्यसले, त्यति राम्रो गरेको छ भने तैँले चाहिँ किन त्यसो भन्छस्?
ए बाबा, मैले भनेको होइन, कतै बाहिरको मान्छेले भाउजूको कानमा कुनैले भने होला, त मैले के पनि भनेको छैन दाइ।
तैँले त नि मेरो दाई सिधा देखेर आएकी, अनि मान्छेले हेर्दा पहिले त अब सानो सानो उमेरको जस्तो लाग्थ्यो, अहिले त दाजुभन्दा पनि जेठी रहेछ, 35-36 वर्षकी रहेछ भनेर दुनियाँ कुरा सुनाएर हिँडिसक्यो त गाउँभरि। उसकै मेरै कानले पनि सुनेको हो, तपाईँको भाइ कहाँ छ यहाँ खुर्क ल्याउनु, म कुरा गर्छु तँसँग भनेर भन्छ त।
मैले
नि
तपाईँ भ्रममा नआउनु दाइ, मैले भने भोलि उज्यालो हुनु नपाओस् बरु, मैले भनेको छुइनँ।
तैँले
कतै बाहिरको मान्छेले नै भनेको हो कि दाइ,
भनिस् होला र त उसले भनी त हावा नचली पात हलिन्छ
मैले भने होइन दाइ।
कसरी भन्नु? उसले आफूले आफ्नो मनले बनाएर भनेकी हो त त्यस्ता कुरा।
मैले तपाईँलाई कसरी सम्झाउँ, कसरी भनौँ,
झन् केही पनि नभन् भाइ, केही पनि नभन्, जे भने पनि जसो भने पनि पढे लेखेकी छ, अलि बुद्धिमान्ती छ, घर व्यवहार सबै थाम्न भनेर आएकी हो, हामी सबैलाई अर्ती बुद्धि दिन, अराउन खटाउन भनेर मैले त्यत्रो भनिरहेको छु। उसले पनि त नराम्रो सोचेकी छैन, नराम्रो गर्न खोजेकी छैन। अन्त त अब एउटा भाइ जस्तो मान्छे, अब छोरो जस्तो मान्छे त्यस्तै त्यस्तो कुरा काटेर हिँड्ने हो त गाउँभरि।
तब मैले तपाईँलाई कसरी सम्झाउँ? अब बाबु जस्तो दाइ हुनुहुन्छ, अब दाइले म सम्झिने कर्तव्य पर्छ र। तर मैले त्यस्तो भनेको होइन दाइ, मलाई म माथि पाप नसोच्नु होला।
कस्तो चाहिँ भनेको होस् त तैँले? त्यस्तो भनेको भने कस्तो चाहिँ भनिस् त?
मैले के पनि भनेको छैन। अघि पनि भने नि, बाहिरको मान्छेले भन्ने होला भाउजूको, के के भन्ने होला भाउजूलाई, अनि त्यही कुरा आएर चाहिँ अनि बाहिरको मान्छेले अनि नाम टोक्नु नसकेर चाहिँ मेरो नाम टोक्यो होला भाउजूले। तर भाउजूले मलाई अपराध ठाने पनि पाप ठाने पनि तपाईँलाई चाहिँ हामीले
तैँले नै भनेको अरे, तेरै मुखले भनेको अरे, तेरै उसकै कानले सुनेको अरे, तेरै मुखले भनेको अरे। त होइन भन्छ, ऊ हो भन्छ, कसको कुरा विश्वास गर्नु? त अहिले तैँले के के चाहिँ भनिछस्?
मैले त्यो जे बोलेँ सही बोलेँ दाइ, अब म सुहाउनु सक्दिनँ। म झन् आफ्नो दाइ बाउ सरे दाइ भनेर चुप लाएर बसेँ, सम्झाएँ, सम्झेर बुझेन भने म पनि त दाइ कमजोरी छुइनँ।
नानीको आमा जस्तो देखिन्छु अरे म त, बुढी कन्ने कति वर्ष भइसकेको अरे, तपाईँभन्दा जेठी छु अरे, तपाईँकै भाइले भनेको, मेरै कानले सुनेको भनेर भन्छ, ग्यारेन्टी दिन्छु म, कहाँ छ लिएर आउनु भनेर भन्छ।
ए हो
अनि तँलाई चाहिँ सम्झाएको नलाग्ने भयो,
हो मैले नै भनेको, मैले नै भनेको, अघिदेखि भनेको छुइनँ भनेको छुइनँ भन्ने भन्ने
सिधा होला मेरो भाइ, ज्ञानी होला भनेर भनेर त गुखाने पनि निक्लिन्छ त।
अहिले चाहिँ म बाध्य परेँ, मुख फोरेँ। हो मैले नै भनिदिएको,
अनि भनेको जस्ता किन फेरि होइन भन्छस् त?
मैले नै भनेको। सुन्नुहोस् दाइ, हाम्रो सारा सम्पत्ति, ए सुन्नुहोस् यहाँ, हाम्रो सारा सम्पत्ति, गाउँको सम्पत्ति र यहाँको सम्पत्ति सबै भाउजूको नाममा नामसारी गरिसकेपछि सबै जग्गा त नामसारी भाउजूको नाममा भइसक्यो।
झन् त्यस्तो नभन भनेर भन्दैछु म।
त्यही भएर तपाईँहरू दुईजना पाउनुहुन्छ यो जग्गा, मेरो भागमा केही पनि पाउँदैन, बुझ्नुभयो? म त्यही कारणले निस्केर जाओस् भनेर चाहिँ भाउजूले त्यो बाहना गरेर झगडा गर्न सुरुवात गरेको होला। ठिक छ दाइ, म निस्केर जान्छु। तपाईँले पनि राम्रो कुरा गरेर
सम्झाउँदा बुझाउँदा नलाग्ने भयो तँलाई, कति सम्झाउनु कति बुझाउनु, म त यो घरबाट हार्दिकै भइसकेँ। एक दिन होइन, दुई दिन होइन, कति सम्झाउनु मैले त। बच्चा होस्, ओखती घोटेर खुवाउँदा चाहिँ बुझ्छस् तैँले?
मेरो दोषी नलिनु दाइ, भाउजू पनि दोषी छ, अलिक विचार गरेर कुरा गर्नुहोस्। नामसारी सबै भाउजूले नाममा पारिसके, भोलि पर्सि तपाईँ पनि दुःख पाउलास् दाइ। ठिक छ,
नामसारी गरेर के भयो त? जग्गा छँदैछ, घोटिएर खिएर गएको छैन।
जग्गा छँदैछ भने ढुक्क र भएर बस्नु, त्यो जग्गाले भाउजूले ल खाउ बुढा भनेर दिन्छ होला। पछि भाइ कहाँ गएको छ, कसो गरेछ भनेर भाइको पछि पछि लाग्नुहुन्न।
यस्तै हुन्छ भन्ने कुरा त मैले पहिले नै देखेको थियो, यस्तै घर भाँडिन्छ भन्ने कुरा त मलाई थाहा थियो। तैँले पनि जबरजस्ती लिने ढिपीले गरेछ र मैले बाध्यताले बिहा गर्नु पर्यो। तेरी बहिनीले त्यस्तै भनी हरेक कुरामा कर गरेकोले गर्दाखेरि मैले आज यो भोग्नु पर्यो यस्तो।
अब दिनका दिन गरेर उमेर पनि अब गइसक्यो, त्यही भएर मैले दाइ बिहे गर्ने छिटो भाउजू ल्याउनुहोस् भनेर मैले भन्ने कर्तव्य परेर मैले भनिदिएको हो क्या।
मेरो बिहा गर्नु भन्दा तेरै बिहा गर्दा भइहाल्थ्यो नि, के मेरो बिहा गर्दा गरिदिएपछि चाहिँ मेरो पनि बाटो खुल्थ्यो भन्ने आशले गरेको हो तैँले?
मेरो बिहे किन गर्नु पहिला त मलाई त्यस्तो भन्नु पाउने क्या दाइ, म जे कुरो छ सत्य भन्दैछु,
बोलिस सत्य बोलिस, तैँले गर्दाखेरि आज यस्तो हुनु पर्यो, यो घरमा बवाल मचियो। बोल्छस् तैँले सत्य सत्य
सबै कुरा मेरै गल्ती भयो।
होइन, तिमीहरू दाजुभाइले मेरो कुरा नकाटिकन खाएको पर्दैन।
सत्य बोलेर असत्य बोलाउँदैन।
भाउजू तपाईँको कुरा के काटेछु र मैले?
तपाईँले कुरा काट्नु भएन?
के कुरा?
तपाईँले कुरा नकाटेको भए मेरो कानमा आइपुग्थ्यो। म बुढी कन्ने रे, म नराम्री रे, राम्री खोजेर बिहे गरिदिए भए भइहाल्थ्यो त दाइलाई।
कसले भने भाउजू?
मेरै कानले सुनेको छु नि, कसले भन्नुपर्छ र?
ए भाउजू तपाईँ भ्रम नहुन्न, मैले कहिले भने तपाईँलाई यस्तो?
तपाईँले को मान्छेसँग गएर भन्नुभएको थियो, यहाँ घरमा एक्लै भूत पुताउँदै बोल्नु भएको थियो, त्यो सबै मलाई थाहा छ के। म त्यति बहिरी चाहिँ छैन।
ए भाउजू मलाई कि त्यति साह्रो त्यो निच मान्छे त होइन नि म।
त्यो निच मान्छे भएर त यत्रो कुरा गर्नुभयो के रे? दाजुभाइ मात्र बसेर गम गम खाएको, एउटी भाउजू आएपछि त म त आँखी नै भएँ नि।
होइन भाउजू, म माथि मैले पाप गरेँ भने बरु नराम्रै बरु होस् मलाई।
नराम्रै होस् भन्ने बेलामा गर्ने सबै त पाप पनि गर्ने सबै त गर्ने, अहिले आएर नाटक मात्र। दाइको अगाडि खुब राम्रो बन्नुपर्छ होइन?
नाटक होइन भाउजू, नाटक भनेको होइन, नाटक गरेको होइन भाउजू, सत्य कुरा भन्दैछु म।
सत्य कुरा तपाईँले बोल्नु क्या, मुखमा के दही जमाएर बसेको हो र?
अनि जग्गा जमिन सबै तपाईँकै नाममा छ, गाउँको जग्गा पनि तपाईँकै नाममा छ, यहाँको जग्गा पनि तपाईँकै नाममा छ। नामसारी दाइलाई दिइसक्यो त,
अनि दाइले जग्गा मेरो नाममा गर्दै तपाईँलाई के टाउको दुख्यो त?
अब निस्केर गयो हुन्छ। त्यस भए त्यो जग्गा हाम्रो त मेरो दाइको नाममा फिर्ता दिनु।
किन जाने म निक्लेर? दिन्न।
ए बोल नबोल न,
अब दाइले मेरो नाममा गरिदिए, मेरो नाममा भइसक्यो, बरु तपाईँ निक्लेर जानु न।
त्यस्तो कुरा नगर।
हामी किन निस्किनु?
अनि किन बकबक गरे त?
म निस्किनु पऱ्यो भने निस्किउँला, तपाईँहरू यहाँ मिलेर बस्नु। यहाँ
मिलेर बस्नु।
कहिले मेरो दाइलाई दुःख नदिनु होला।
कति सिकाउने भएको हेर्न अझ। यस्तो राम्रो बुद्धि आउने मान्छे त कुरा काट्दै किन हिँड्नु? घरमा एक्लै बक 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 किन गर्नु?
मैले भन्दैछु भाउजू, बार बार भन्दैछु, मैले तपाईँको कुरा कहिले पनि काटेको छुइनँ भन्दैछु त।
त्यही भएर मैले कानले सुनिरहेको छु नि, कुरा काटेको नकाटेको। मान्छे हेर्दा सोझो, भित्र चाहिँ काम नलाग्ने रहेछ के, भित्र खोक्रो भएको मान्छे हेर्दा चाहिँ देख्दा सोझो।
मेरो त अब आमा सरे भाउजू हो भनेर ढानेर ठानेर बसेको थिएँ, तर भाउजूको आज दिन यस्तो तितो वचन लाउनु भयो, ठिक छ म निस्केर गयो, जानु पऱ्यो भने म जान्छु।
तपाईँ बोल्नु पर्दैन भने चुप लाएर बस्दै हुन्छ।
अब के बोल्नु, तिमीसँग बोलेर पनि सक्दिनँ म, उयोसँग बोलेर पनि सक्दिनँ। मैले भन्ने कुरा भनिसकेँ, सम्झाउने कुरा सम्झाइसकेँ। मान्छेको रमिता नपार, के गर्न खोजेका हौ?
म हेर्नु है, म रात दिनको किचकिच सुन्न पनि सक्दिनँ, रात दिनको पीडा सहेर बस्न पनि सक्दिनँ। अब म के गर्नुपर्छ म गर्छु। अब त्यसो भए हुन्छ नि, यस्तै न्यु खोज्नु भयो भने म गइदिन्छु क्या, म बस्दिनँ यहाँ,
जा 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 जा,
जान्छु नि।
अनि दाजु भाउजू किन झगडा गर्नुभएको?
हिँड्नेलाई बाटो छ, बस्नेलाई माटो छ भनेर भन्छ, जा, आउनु पर्दैन फर्केर। यो पनि त्यस्तै छ,
तपाईँहरू झगडा नगर्नु, बरु निस्किए जानु पऱ्यो म जान्छु।
घरि यो जान्छु भन्ने, घरि आफू जान्छु भन्ने, दुईजनाले बेला चाहिँ दिमाग तताइसक्यो, पागल बनाइसक्यो।
भाउजू पनि यही, भाउजू पनि कहीँ जानु पर्दैन,
जाऊ
अब म जाने होइन, अब तिमीहरू जान्छौ यो घरबाट निक्लेर।
जा, तँ पनि जा।
मलाई थाहा थियो के यो सबै हुन्छ भनेर, त्यही भएर यो घरको सम्पत्ति चाहिँ सबै मेरो नाममा गरेको मैले। म पनि लाठी छैन नि, बाठी छु।
भाउजू कहीँ पनि जानु पर्दैन, यहीँ बस्नु, बरु म जान्छु,
किन नजानु? तपाईँले गर्दा भएको यो सबै।
बरु म घर छोडेर जान्छु, तपाईँहरू यहीँ बस्नु।
यो घर मलाई बाँच्न नदिने भए, यो घर मलाई बाँच्न नदिने भए।
बदल नदिने भयो होइन। अब के के गर्छु हेर्दै जाऊ तिमीहरू दाजुभाइले, अनि बल्ल थाहा पाउँछौ के। भाइलाई अँगालेको होइन, अँगालो हालेर बस तिम्रो भाइसँग। अब तिमीलाई बुढी पनि नचाहिने रहेछ क्या रे, जिन्दगीभर त्यही भाइसँग बस। हेर्दै जाऊ अब म के के गर्छु तिम्रो दुइटा दाजुभाइलाई, मलाई थाहा के। जति बिति भइसक्यो, अति भइसक्यो, अब त सहन पनि सक्दिनँ।
गर, के के गर्ने मन छ गर, म पनि हेर्दै जान्छु के के गर्छौ गर,
गर्छु नि, गर्छु म। तिमीहरू दुइटालाई तलाउन मैले जानेछु कि अब।
हेरौँला। भन्ने नभन्ने, बोल्ने नबोल्ने बोल्छस् है तँ पनि, अलिकति सोचेर बोल्दैनस्।
सुन्नुभयो?
खैर कस्तो भनी अहिले तेरि भाउजूले कहिलेसम्म गरी
कति समय चाहिँ खपेर बस्नु मैले,
मलाई निकाल्ने अरे, अब तँलाई निकाल्ने अरे,
खप्दा खप्दा यही हालमा आइपुग्यो। म अब खपेर म बस्न सक्दिनँ, त्यही भएर मुख फोरेको मैले, जे होला होला, तरे पर तर्छ हाने मर्छ, त्यो मेरो त मतलब छैन।
त ऊ निक्लेर जाने, तँ निक्लेर जाने, बरु तिमीहरू बस न, तिमीहरू बस, म जाइदिउँला निक्लेर।
तपाईँहरू यहाँ बस्नु न, दाइ भाउजू घरमा बस्यो भने आनन्द पनि हुन्छ, राम्रो पनि हुन्छ, त्यही भएर म निस्केर जान्छु, गइदिन्छु भनेको।
म निक्लेर गएँ भने तिमीलाई शान्त आनन्द हुन्छ होला।
हामी सोझो भएर ऊ भाउजूको नाम सबै जग्गा पास भएर अब म पहिले पनि भनेको थिएँ त दाइ, भने खै तपाईँले सम्झाउनु गर्नुभयो?
गरोस् न त, गर्न दे, के के गरिरहेछ। अब तिमीहरू दुईजनालाई मैले जानेको छु, मैले के के गर्नु पर्ने म गर्छु भनेर भन्दैछ त, गरोस् न के के गरिरहेछ। मैले पनि जानेको छु नि, त्यसको जति दिमाग मेरो छैन र, म पनि हेर्छु नि त के के गरिरहेछ, गरोस्।
अब हेरेको हेरेको सारा सामान भाउजूको नाममा छ, अब तपाईँ पनि अब जोगी भेषमा निस्केर गए हुन्छ। अब
लु लु सुचुपा लाएर नबोल।
तपाईँहरूको पासमा जग्गा छ के अरे, तपाईँले पनि पाइहाल्नु छ होला, मलाई त केही पनि छैन।
अब तपाईँहरू भने म अगाडि निस्केर जान्छु।
हल्ला र खल्ला नगर, आज रात भइसक्यो, सुत सरक्क।
तपाईँहरू जग्गा जग्गा छँदैछ क्या अरे, ढुक्क भइहाल्यो नि। ढल्किनु पर्यो यो किचकिच दिन रात किचकिच झगडा। अब सुतौँ भनेको झगडा गरेछ।
पहिले त कति न त्यसैलाई ल्याउनुपर्छ दाइ, भाउजू तँभन्दा अरू राम्रो पाइँदैन, त्यसैलाई ल्याउनुपर्छ भाउजू भनेर भन्थिस् त। नयाँ हुन्छ नौ पुलागा, पुरानो भएपछि कहिले के के नाश भएर भन्थे, त्यस्तै हालत पार्यौ अहिले मलाई।
यता सुन्न मेरो कुरा, मेरो घरमा त झगडा पऱ्यो कि आगो लाग्यो। किन भन्न, मैले त सम्पत्ति सबै मेरो नाममा गरेँ, दाजुभाइ बिचमा त ठुलो झगडा भयो, सुन्यो भने मार्छन्, भित्र लडिरहन् दुईजना बक्रम बुक्रम दाजुभाइ। अब त्यति नगरे त हुँदै हुन्न नि। अनि के मैले दुःख पाउनु त? त्यो लाटो देवर बेहोरेर बस्नुभन्दा त बरु झगडै पार्नु ठिक नि होइन र? आ छोड्दे, सम्पत्ति मेरो नाममा भइहाल्यो क्यारे, म त खुसी छु भाइ। मजाले दाजुभाइ लडेर यस्तो छ नि, हाँस्न पनि भएन यहाँ, हाँसे पनि सुत्छन् दुईजनाले फेरि। त यहाँ भएको भए कति रमाइलो हुन्थ्यो। ए धेरै बोल्दिनँ है म, फेरि आएर सुन्यो भने त बस्न खान हुन्न यहाँ, बुझिस् नि? सुस्त बोलिरहेको छु तेरो टाउको यहाँ म त।
मैले त बुझेँ नि सबै सम्पूर्ण कुराहरू। तिम्रो राजनीति यस्तो पो रहेछ त होइन?
कस्तो राजनीतिको हो र?
स्वास्नी भनेर मेरो उद्धार गर्ल्याउ, मलाई स्याहार गर्ल्याउ, राम्रो गर्ल्याउ, घर धान ल्याउ भनेको त तिम्रो त सोच त अर्कै पो रहेछ त। मैले बुझिने भन्ठानेको छेउ, कोसँग गफ गरेको त, के भनेको तिमीले त्यस्तो?
के भनेर मैले?
मेरो नाउँमा सबै पास गरिसकेँ, मेरो नाउँमा सबै गरिसकेँ, नामसारी गरिसकेँ, अब यिनीहरूको केही चल्दैन। एउटा देखाउटीको रूपमा मात्रै पो रहेछ, तिमी त गुन्डा जतिकै पो रहेछौ त।
तपाईँ कुरो बुझ्नुहुन्न के? अनि मैले त्यो सम्पत्ति मेरो नाममा नगरेको भए तपाईँलाई मार्न आएको होइन म।
के मलाई मार्न आएको हो तिमी? मेरो सम्पत्ति देखेर आएको हो तिमी? अब लुटेर मेरो लिएर जान्छौ?
तपाईँ आफ्नो मात्र कुरा सुन्नु भन्ने कि मेरो पनि सुन्ने?
कन्ट्याक्टमा यत्रो व्यवहार गरिदिरहेको छ तिमी भित्रभित्रै।
मैले यो फोन गरेको को मेरो बहिनी हो ल, नम्बर हेर्नु, यो मेरो बहिनी हो कि होइन?
दाजुभाइ उतातिर बाँचेर बसेका छन्, झगडा गरेका छन्,
हेर्नु न यहाँ पहिला। अनि त्यति नगरे त हुँदै हुन्न नि। त्यो सम्पत्ति मेरो नाममा नगरेको भए भोलि तपाईँको भाइले
किन लुकी छिपी गर्छौ? डाइरेक्ट गर न, के के गर्छौ? तिम्रो माइती पनि उठाएर ल्याउँछ भने ल्याऊ, मलाई लोभ छैन। तिमीलाई त्यत्रो षड्यन्त्र गरेर तिमीलाई हात पार्नु पर्ने काम के थियो? डाइरेक्ट माग, लैजाऊ।
पहिला मेरो कुरा त सुन्नु,
सुनिसकेँ मैले तिम्रो कुरा, अब सुन्नु छैन मैले।
नसुने नसुन्नु के भन्नु त मैले? कस्तो कराएको के? त्यो मेरो बाहिरको फाल्टु मान्छे त होइन नि त, मेरो बहिनी हो। नम्बर देखाउँदा नि तपाईँलाई विश्वास लाग्दैन? त्यो सम्पत्ति मेरो नाममा नगरेको भए आज तपाईँको भाइले मलाई कठपुतली बनाएर राख्थे यो घरमा, त्यति तपाईँलाई थाहा छैन। भोलि मेरो नाममा भएर पो त भोलि मेरा बच्चा होलान्, भोलि मेरा बच्चाको लागि चाहिएन, उनीहरूलाई पढाउनु पर्यो, लेखाउनु पर्यो। उनी त आफू होसे छन्, तपाईँलाई उचाल्ने र थेचाल्ने बाहेक अरू गर्न आउन्न तिनलाई। तिनलाई कसले केटी दिन्छ ल भन्नु त? कसैले दिँदैनन्। बानी गतिलो हुनु पर्यो नि। तपाईँ त खालि आफ्नै भाइलाई सपोर्ट गर्नुहुन्छ नि, मलाई त गर्ने होइन क्यारे।
त्यो त मेरो रगत हो, मेरो भाइ हो, तिमीले त्यस्तो भन्न मिल्छ? त्यो परको मान्छे हो।
परको त हो नि, आफ्नो भए त मलाई पनि त माया गर्थे होला नि के रे। खालि मलाई बुढी कन्या रे, नराम्री रे, भर्खर कि कलिली देखेर बिहा गरेको बुढी कन्या ल्याएछ दाइले रे।
यो दुनियाँभरि नौटङ्की कुरा नगर। तिमीले यो घरबाट के लिएर जानु छ गइहाल। तिमीसँग
किन जानु के? म किन जानु? म किन जानु यो घरबाट? तपाईँ जानु न, तपाईँ जानु।
किन जान्छु म? म किन जानु?
किन जाने म?
किन जानु म? मेरो घर हो यो।
खालि मेरो पनि हो, अब त मेरो हो, तपाईँको पनि होइन। अब त खालि न्यु खोजे, न्यु खोजे।
गइहाल, यहाँबाट बस्नु पर्दैन, यहाँ गइहाल, यहाँ बस्ने काम छैन।
जान्न म किन जानु? जान्नु नि, तपाईँ जानु न निक्लेर, तपाईँको भाइलाई लिएर जानु। खालि न्यु खोज, न्यु।
ठुलो कुरा गर्दैछन् जहिले तहिले।
घरमा कुरा मिलाउनु छैन, सम्हालेर राख्नु छैन, न्यु खोजेर हुन्छ? जतिखेर झगडा गरेर मात्र हुन्छ? आफ्नो भाइको गल्ती देख्नु पर्दैन?
मै जानुपर्ने होइन यो घरबाट, मै जानुपर्ने हो।
तपाईँलाई मैले जानु भनेको छैन के, तपाईँको भाइलाई सम्झाउनु भनेको।
बस बस बस, मलाई अरू सुन्नु छैन तिम्रो कुरा। मेरो ब्याग एउटा लिएर जान्छु म, तिमीहरू बस, के के गर्नुपर्नेछ, कसो कसो गर्नुपर्नेछ बस, म जान्छु निक्लेर।
जाऊ के जाऊ, पछि लुते बिरालो चाहिँ भएर आउने त यही घरमा होला नि, कहाँ गएर बस्छौ त?
आउँदिनँ आउँदिनँ, म आउँदिनँ। किन आउँछु म?
तिमी जाऊ न त अनि, तिमी जाऊ, म बोझ, मलाई
म आउँदिनँ। म तिमीहरूको लागि म धेर भएको रहेछु, म जान्छु। तिमीहरू सदा दिनको लागि बस। मेरो भाइलाई पनि म लिएर जान्छु। तिमीलाई को कोलाई को कोलाई कन्ट्याक्ट गरेर दुनियाँ कुरा हाँसेर बोलेर सुनाएकी थियौ, तिनीहरूलाई लिएर राख, म जान्छु निक्लेर, मलाई बस्नु छैन,
कहाँ लगेर पाल्छौ क्या तिम्रो भाइलाई तिमी जानु पर्दैन त, यहीँ बस, किन जाने हो र भनेको? तिम्रै घर हो, तिम्रै सम्पत्ति हो, तिम्रो भाइलाई जे जे गर्ने हो सम्झाउ, उसलाई सम्झाउनु बुझाउनु गर्न सक्दैनौ घरको जेठो छोरा भएर?
जान्छु म, बस्दिनँ। फुटेको आँखाले हेर्न सक्दैन, मैले कसरी सम्झाउनु?
उसले पनि त मलाई हेर्न सक्दैन नि।
न तिमीले सम्झिन्छौ, न तिमीले सम्झिन्छौ, न उसले सम्झिन्छ, कसलाई सम्झाउनु मैले?
उसलाई बुझाउनु छैन, आफ्नो भाइलाई सम्हाल्नु छैन, म अर्काको छोरीलाई मात्र पेल्न खोजी अठाइदिन्छु घाँटी।
आफ्नो घरको
अनि
अर्कालाई आफ्नो घरको घरेसी कुराहरू दुनियाँ भनेर फोनमा हाँस्दै सुनाउने तिमी कतिसम्मको
उसले अरूलाई सुनाउनु हुन्छ नि, मैले मेरो बहिनीलाई सुनाउनु हुन्न?
जसुकैलाई सुनाउ मलाई मतलब छैन, म जान्छु निक्लेर, बस तिमीहरू।
जाऊ जाऊ जाऊ, अब म मजाले बस्छु। भोलि आउनु त यहीँ हो के, लुसुक्क परेर आउने, नाटक नगर, त्यति बेला देखाउँछु मैले। खुब सान झारेर हिँड्नु पर्ने। जाऊ न त जाऊ, के गर्छौ गएर? म पनि यो जग्गा जमिन बेचिदिन्छु, बाइती गरेर बस्छु अनि खाउला बल्ल। सुट्ने जति राम्रो गरे पनि नहुने के। यो सबै यो घोसे भाइले गर्दा भएको हो, अरू केही पनि होइन। एउटा आफ्नो भाइलाई सम्हाल्नु छैन, मसँग न्यु खोज्यो, घरको कुरा अरूलाई सुनायो अरे, लाज सरम नभएको।
अब उज्यालो पनि भयो, अब जानु पर्यो। दाइ कतै गएछ खै, कहीँ पनि देख्दिनँ दाइलाई। सारा सम्पत्ति भाउजूको नाममा पारिहालिदिनु भयो दाइले।
भोलि जाउँला भनेर भन्दै थिएँ, बिहान उज्यालो भएपछि रातैभरि तिनीहरूले कुरा गरेर कसले गर्दाखेरि त्यसको कुरा सुन्नु नसकेर म बाहिर निक्लेर बसेको। यति बेला सुन्नु त परेन, त्यहाँ बोलेर तिनीहरूसँग सकिँदैन पनि, बोल्न थाल्यो भनेदेखि मारामारै हुन्छ। बरु म साइड लगाएर निक्लिदिएर बसेँ भनेदेखि बरु तिनीहरू पनि शान्त हुन्छन्। तिनीहरूको कुरा किचकिच सुन्दा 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 मेरो कानै थोत्रो भयो। बिहान हुन्छ र म जाउँला भन्दा भन्दै जान त जाने नै थिएँ, बिहान मात्रै जान्छु भनेको थिएँ। त्यसले रातैभरि सुत्न दिनँ, त्यसको कुरा कहानी सुनाएकोले गर्दाखेरि बस्न सकिनँ र म यहाँ निक्लेर बसेको। भाइ निक्लिन्छ र एकचोटि त्यसको अनुहार हेरेर मात्रै जाउँ भनेर यहाँ पर्खेर बसेको। बसुन् तिनीहरू नै बसुन्, गरून्, खाउन्, काटा काटो हुन्थ्यो। म रातो पनि त्यहीँ बसेको थियो भनेदेखि त रातभरि बसेर कति बिजोग होला भनेर खोज्न पनि नआएको। त्यसको मनमा दया रहेछ त, कता गयो के गयो भनेर यसो टर्च बालेर खोज्न त आइन्छ नि। त्यसको मनमा माया भएदेखि स्वार्थी, उसको नाममा मैले सबै नामसारी गरिदिइहालेँ, त्यति भए उसलाई के चाहियो? मान्छे त होइन, त्यो त गुन्डा रहेछ, गुन्डा। एउटा मान्छेको मानवता भनेको नभएको आइमै रहेछ।
खै कहाँ गयो हाम्रो दाइ? खै मकैबारीतिर पनि छैन। मकैबारीतिर काम गरेछ भने काम पनि गरेको छैन। के कुखुराले दाना दिएको छ क्या? त्यो कुखुरा पनि दाना दिएको रहेनछ। दाइ किन यहाँ बस्नुभएको र?
किन आएको त?
म त अब जानु लागेको दाइ, बरु तपाईँ यहीँ बस्नु होला।
होइन, तँलाई म रातभरि 11-12 बजीदेखि म यहाँ निक्लेर बसेर तेरो भाउजूको कुरा सुन्न नसकेर तँलाई एकचोटि अब तेरो मुख मात्रै हेरेर जानु पऱ्यो भनेर म यहाँ पर्खेर बसेको मात्रै हो। राति उदी कहाँ जानु भनेर निक्ली बाहिर म अब बस बस देवर भाउजू मिलेर गरेर खाओ, म यो घरमा अब सदा दिनको लागि मैले खुट्टा निकालेँ, मलाई तैँले सोधी खोजी नगर, बस त म जान्छु।
होइन, त्यसो नभन्नु दाइ, बरु
होइन होइन, छोड्दै छोड्दै, मलाई सम्झाउने कोसिस नगर, म एकछिन बस्दिनँ, एक मिनट त होइन, एक सेकेन्ड बस्दिनँ म।
भाउजू र तपाईँ बरु यहाँ बस्नुहोस्, म जान्छु।
होइन, बाहिर निक्ली, बाहिर निक्ली, बाहिर निक्ली, अहिले त्यसलाई देख्ली फेरि
म जानुलाई त तयार भएको छु। होइन दाइ, दाइ र भाउजू यहीँ बस्नु, म जाँदैछु।
म बस्दिनँ, तैँले मलाई सम्झाउँछस् अहिले, हिँड बाहिर निक्ली, मलाई नसम्झा, बस त, म जान्छु, तँ बस, बाहिर निक्ली न, ल हिँड।
तपाईँ मात्र होइन, म निस्किसकेँ। होइन दाइ, तपाईँ चाहिँ बस्नु, म जाँदैछु।
होइन पर्दैन, तँ बस, देवर भाउजू मिल बस, मलाई तेरो अनुहार हेर्न मन थियो, तेरो अनुहार हेरेको मात्रै हो मैले, बस त, म बस्दिनँ, मलाई काम पुगिसक्यो, मलाई काम पुग्यो, बस अब म बस्दिनँ, जान्छु म।
दाइ म पनि जान्छु। होइन दाइ, तपाईँ यस्तो कुरा नगर्नु होला।
होइन होइन, मलाई बुझाउने कोसिस सम्झाउने कोसिस नगर तैँले।
तपाईँको मन दुखे मेरो पनि मन दुख्छ, त्यही भएर दाजु भाउजू घरमै बस्नुहोस्, म जाँदैछु।
मैले तैँले भनेको कुराहरू यस्तो यस्तो भनिसकेपछि भाउजूलाई भनेर तँलाई मैले कति कराएँ, कति थर्काएँ, तर भाउजूको मुखबाट मैले पनि सुने, यहाँ घरको कुराहरू लिएर दुनियाँ कहाँ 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 कता कता सुनाएर हाँसेर बोलेर मैले एकोहोऱ्याएँ। मेरो जग्गा त्यसको जग्गा चाहिँ मैले हात पारिसकेँ, मलाई टेन्सन छैन, तिनीहरू निक्लेर गए जाउन् भन्दै दुनियाँलाई सुनाएर चाहिँ ह गरेर हाँस्दै थिएँ। यो यति भइसकेपछि मलाई चाहिँदैन, त्यसको आत्मामा माया दया रहेनछ, त्यो एउटा लुट्ने मान्छे रहेछ। अब त बस, के के गरिदिरहेछ कसो गरिदिरहेछ, म अहिले गएँ, मलाई रोक्ने काम तैँले नगर।
मैले हिजोको दिन तपाईँलाई भन्नै थियो,
होइन, कहाँ जान लागेको कि तिमीहरू? कहाँ जान लागेको?
म जहाँसुकै जाउने, जहाँसुकै जाउँ, जे गरौँ, मरौँ बाँचौँ, तिमीलाई के मतलब? तिमीलाई त मैले घर घडेरी जम्मै गाउँको जग्गा धरी सबै तिम्रो नाममा मैले नामसारी गरिदिइसकेँ। अब तिमीले फेरि के चाहन्छौ, के गरिदिनु पर्यो मैले?
कस्तो के चाहन्छौ हो र?
हामी जहाँ गए पनि हामी जान्छौँ, हामी जहाँ जहाँ गए पनि हामी जान्छौँ भाउजू, हाम्रो बाटो नछेक्नु। सारा सम्पत्ति सबै तपाईँको नाममा पारिसकेको छ दाइले।
त जानु पर्दैन, म अहिले गएँ, म त जानु पर्दैन।
बरु तपाईँहरू यहाँ बस्नु, म जाँदैछु
सारा सम्पत्ति मेरो नाममा नपारेको भए मलाई यो घरमा टिक्न दिन्थ्यौ तिमीहरू दुइटाले?
भो भो तिम्रो यो कुरा मैले सुन्नु छैन, मलाई उल्टी आइसक्यो तिम्रो कुरा सुनेर।
दिन्थेनौ नि त, त्यही भएर पारेको मैले।
म अहिले गएँ, बस, त आउनु
दाइ,
उल्टी गर्दै जाऊ, उल्टी गर्दै गए हुन्छ,
पर्दैन, बस,
म पनि जान्छु नि।
त आउनु पर्दैन, बस, त बस।
यो घरमा त बस्नु पर्दैन।
होइन दाइ, म पनि जान्छु
दाजुभाइ बसेर खुब रडाको बचाउँला भन्ने विचार थियो होइन? म पनि हेर्छु नि कति दिन बाहिर टिक्दो रहेछौ तिमीहरू। दिमाग खराब।
दाइ, पक्नुहोस् न, म पनि जान्छु।
किन आएको त फेरि?
म तपाईँ बिना म तपाईँ बिना कसरी बस्छु?
त बस भनेर भनेको थिएँ त मैले, फेरि मेरो बाटो छेक्न आइस त पनि।
म तपाईँ बिना म बस्न सक्दिनँ दाइ।
जा जा, त घरमै बस।
बरु तपाईँ जहाँ जानुहुन्छ मलाई पनि त्यहीँ लानुहोस्।
अनि बस्न त घरैमा बस्न त, आफ्नो घर छ त्यत्रो, तँसँग कुरा पनि मिल्छ।
होइन, मेरो नाममा जग्गा पास नभएपछि भाउजूको नाममा छ, म कसरी बसौँ त दाइ? सम्झिनु त हिजोको दिन कस्तो के भएको थियो,
तैँले पनि पहिले सुरुमा यस्तो कुरा गरिनस् भनिनस्, मलाई पनि उसले अब कुराहरू दुनियाँभरि ती कुराहरू सुनाएर चाहिँ मखा पारी होला त नि भनेर मैले पनि विश्वास गरेँ। तैँले पनि त्यत्तिकै माया गर्थिस् भाउजूलाई, त्यति राम्रो गर्थिस्, अनि मैले त होला भनेर एउटा विश्वासले गर्दाखेरि गाउँको जग्गा पनि उसैको नाममा नामसारी गर्दै, यहाँको पनि अब घर घडेरी सबै उसैको नाममा नामसारी गर्दै
गाउँको जग्गा पनि नामसरी दिनुभयो।
नामसारी दिएको। तर त्यसले त्यस्तो कुरा गरेर त्यो त ठुला कुरा गर्छ त। आज मलाई बाहिर पार्टी पारी यो
तपाईँलाई मात्रै होइन, मलाई पनि बाहिर जानु बाध्य परेछ।
बिहे गरेको एउटा नाटक मात्रै गरेको रहेछ त्यसले, त्यो धुत्न आँकिरहेछ धेरै ठाउँमा। अब त्यस्तो गरेर मान्छेलाई फसाकिरहेछ। मसँग मात्रै बिहा भएको होइन, उसको 8-10 जनासँग बिहा भइसकेको रहेछ। त्यो कुरा बुझिएन, बहिनीले पनि त्यो कुरा बुझिनछ, अब उसलाई पनि ऊ पनि निर्दोष।
जे गरे पनि अब भाउजूले गरेर खाओस् दाइ। अब हामी बरु एक ठाउँ गएर दुःख गरेर हाम्रो जीवन पाल्नुपर्छ।
आफ्नो भाग्यमा नभएपछि भाइ, भाग्यमा नभएपछि जति नै जोगाउन खोज्दा पनि जोगिँदो रहेछ। अब हाम्रो भाग्यमा यस्तै लेखेको रहेछ, अब गरोस् उसैले गरोस् खाओस्, जो मान्छेले आएर राख्छ राखोस्। अब हामी अब जाँदा जाँदा कहाँ पुगिन्छ पुगिन्छ, लडेको ढुङ्गाले त बास पाउँछ भनेर हामीले त कुनै ठाउँ बास पाइएला, गऱ्यौँला खाइएला।
हामी पनि बास पाइन्छ नि दाइ, चिन्ता नगर्नु न।
ल आइज, छिटो आइज।
ल जाउँ।